स्वागत छ। आज हामी फिल्मोराको दोस्रो दिनमा छौँ। सर म्यामहरूमा धेरै अन्यलता देखिएको त मैले हिजो अन्तिम घडीमा सर म्यामहरूलाई केही समस्या छ कि भन्दा कोही पनि सर म्यामहरू नबोलेको देख्दा समस्या मात्र होइन, निकै अन्यलमा हुनुहुन्छ जस्तो पनि लाग्यो। यो सुरु सुरुमा हामीले वर्ड पढ्यौँ, त्यसपछि पावर पोइन्ट पढ्यौँ, त्यहाँनिर टुल्सहरू चाहिँ माथि थोरै मात्र देखिने, तल पुरै ठाउँ खाली हामीले जहाँ काम गर्न सक्थ्यौँ। त्यस्तो बानी भएर एक्कासी यो फिल्मोरामा छिर्दा भर्खरै बाइक चलाउन सिकेको मान्छे एकैचोटि प्लेनको ककपिटभित्र छिरेर कोठैभरि बटनै बटन देखिए जस्तो पनि महसुस भयो होला। त्यही भएर पनि अलिकति सर म्यामहरू हताश देखिनु भएको छ, यो 2-3 दिनमा सकिन्छ र जस्तो। तर एक खालको फ्यामिलियर भएपछि, त्यो इन्टरफेसमा फ्यामिलियर भएपछि त्यस्तो लाग्दैन। मैले पनि यो एडोब अडिसन सबैभन्दा पहिला सिक्दाखेरि जुन अडियो मिक्सिङ हो हामी पछि सिक्छौँ नै, पहिलोचोटि मैले एडोब अडिसन खोल्दाखेरि स्क्रिनैभरि बटन बाहेक अरू केही नदेख्दा म यो त संसार रहेछ जस्तो लाग्थ्यो। अहिले त्यो त एमएस वर्ड पावर पोइन्टभन्दा सजिलो लाग्छ, त्यसमा परिचित हुन अलिकति टाइम लाग्छ मात्रै। हुन त यसको क्षेत्र कति छ कति, बलिउडका मुभीहरू अरबौँ खर्च गरेर मिक्सिङ हुन्छन्, बन्छन्, कलर करेक्सनको मात्रै अरबौँ लाग्छ, कलरै मात्रै मिलाएको, बाँकी कुरा त बाँकी छँदैछ। हामी लक्ष्मी सरले अघि भने जस्तो बाटो देखाउने हो भन्नुभएको थियो। कुन सफ्टवेयर चलाउने, कसरी चलाउने भनेपछि बाँकी खोतल्दै जाँदा युट्युबमा हजारौँ भिडियोहरू छन्, हामीले खोज्यौँ भने हामीलाई नभेटिने युट्युबमा लगभग केही नै छैनन्। तर सुरुमा कुन सफ्टवेयर चलाउने, कसरी चलाउने भन्ने कुरो चाहिँ अलिकति हिन्ट्स चाहिँदो रहेछ हामीलाई। सुरु गरेपछि त हामीसँग स्रोत साधन त कति छन् कति, त्यसरी हामी अघि बढ्दै जान्छौँ। पक्कै पनि सर म्यामहरूलाई शिक्षणमा सहयोग गर्छ नै भन्ने लागेर हामीले भिडियो मिक्सिङलाई पनि राखेका हौँ। शिक्षण अलावा एउटा व्यक्तिगत रुचिको विषय पनि हो भिडियो मिक्सिङ, भिडियो बनाउने। अहिले त युट्युब पनि छ हाम्रो आफूले बनाएका कुराहरू सेयर गर्नलाई, अनि के राम्रो प्लेटफर्म छ हाम्रो अहिले तत्काल। हस्, आजको कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाउनलाई बराहक्षेत्र नगरपालिका आज हामी 6 नम्बरमा पुगेका छौँ। 6 नम्बरबाट क्रमअनुसार दोस्रो विद्यालय श्री सप्तकोशी आधारभूत विद्यालयबाट प्र पूनम घिमिरे म्याम हामीसँग हुनुहुन्छ। म्याम हामीलाई सुन्दै हुनुहुन्छ? म्याम माइक्रोफोन अनम्युट गरेर प्रतिक्रिया जनाइदिनुहोस् त। म्याम हामीलाई सुन्दै हुनुहुन्छ? पूनम म्याम, मेरो आवाज सुन्दै हुनुहुन्छ? म्यामले जुम खोलेर केही पर पुग्नुभयो या उहाँको डिभाइसमा आवाज आइरहेको छैन कि? पूनम घिमिरे म्याम आवाज सुन्दै हुन्छ? हुन्छ, म्यामकोमा अहिले केही समस्या होला, माइक्रोफोन अनम्युट गर्नु भएन या हाम्रो आवाज सुनिराख्नु भएको छैन। म्यामलाई हामी पक्कै पनि आमन्त्रण गर्ने नै छौँ समय भएपछि। अहिलेलाई हामी कार्यक्रमलाई औपचारिक रूपमा अघि बढाइदिनु हुन मैले एकै सेकेन्ड समय ल्याएँ, म्यामको मलाई कल आइरहेछ। हस्, म्यामकोमा केही समस्या आएर छ। आजको कार्यक्रमलाई अघि बढाइदिनु हुन सहजकर्ता दीपक काफ्ले सरलाई कार्यक्रमको प्लेटफर्म हस्तान्तरण गर्दछु।
हुन्छ, धन्यवाद राजकुमार सर। फेरि पनि सम्पूर्ण सर म्यामहरूमा मेरो हार्दिक नमस्कार। म दीपक काफ्ले, शारदा सेकेन्डरी स्कुल, महालक्ष्मी नगरपालिका धनकुटा वार्ड नम्बर 2 मा पर्छ र मेरो घर पनि यही नगरपालिकाको वार्ड नम्बर 9 मा। र हिजोदेखि यहाँहरू समक्ष म फिल्मोरामा आफूले जानेका कुराहरू सेयर गर्ने प्रयत्न गर्दैछु। कतिपय सर म्यामहरूले यसलाई सहज ढङ्गले लिनु पनि भयो, कसैलाई अप्ठ्यारो पनि लाग्यो। जे होस्, यहाँहरूले केही न केही यहाँबाट चाहिँ लिएर जानुहुनेछ भन्ने मैले आशा गरेको छु। आजको यस कार्यक्रमको विशेष अतिथिज्यूलाई हार्दिक नमस्कार गर्न चाहन्छु, साथै सम्पूर्ण शिक्षक मित्रहरूमा पनि फेरि पनि मेरो न्यानो अभिवादन। हिजो मैले एउटा सारङ्गीबाट यो कक्षाको सुरुवात गरेको थिएँ भने आज एउटा बाँसुरी छेउमा मैले यहाँ बोकेर बसेको छु। यो बाँसुरीको त्यति धेरै राम्रो त जान्दिनँ, तैपनि यहाँहरूलाई सुनाउँ लाग्दो रहेछ। सुन्ने मान्छे भएदेखि सुनाउन मन लाग्दो रहेछ। एउटा अलिकति थोरै कला भएको मान्छेको त्यो खालको विशेषता हुँदो रहेछ भन्ने जस्तो लाग्छ मलाई। र यो एउटा लोक पुरानो यो लोक आधुनिक गीत भनौँ, सुरिलो रुख सल्लै हो भन्ने ममता दिब्बिनज्यूले गाउनुभएको गीत म बजाउने प्रयत्न गर्छु र त्यस पछाडि म अगाडि बढ्छु। हुन्छ राजकुमार सर, मैले अनुमति पाउँछु होला है?
हस् सर, हामी त यस्ता प्रतिभाहरू बरु बिचबिचमा अरू पनि आए हुन्थ्यो जस्तो पो लाग्छ।
हुन्छ सर, हस् ल।
दिपक सर, केही समस्या इन्टरनेटमा?
सानो आइरहेछ।
लगभग आधीदेखि दिपक सरको साउन्ड घट्दै गयो र अहिले अकस्मात वेबक्याम अफ भयो। इन्टरनेट अलिक स्टेबल छैन सरकोमा जस्तो लाग्यो।
फेरि रिजोइन गर्छु होला।
हुन्छ सर, हुन्छ। सरकोमा केही समस्या भइरहेछ, अलिकति सानो बिचमा बिचदेखि अत्यन्तै सानो साउन्ड आयो।
ए हजुर हजुर,
हुन्छ सर,
म फेरि रिजोइन गर्छु है त।
हुन्छ सर, हुन्छ, हस्। यसै बिचमा विशेष अतिथि पुनम घिमिरे म्यामलाई पनि फेरि एकचोटि अनम्युट गर्न अनुरोध गर्छु। म्यामको पुनः अनम्युट भएन भने फेरि एकचोटि मिटिङ लिभ गरेर अथवा जुमलाई बन्द गरेर पुनः जोइन भएर पुनः प्रयास गर्न पनि अनुरोध गरेँ। म्यामको पनि समस्या देखेर अनम्युट नै भएन भन्दै हुन्थ्यो। मलाई सुन्दै हुन्छ भने पुनम म्यामले एकचोटि जुमलाई पुरै बन्द गरेर पुनः म्याम पनि जोइन भएदेखि सायद समस्या समाधान हुन्थ्यो कि भन्ने लागेको। अहिले हाम्रो दिपक सरकोमा त्यही समस्या देखियो। सर रिजोइन हुँदै हुन्छ। सर आइ पनि सक्नुभयो।
सर अब प्रयास गर्नु छ दिपक सर अनम्युट गरेर।
सर मेरो आवाज आउँछ सर?
अलि अलि ठुलो आयो सर अहिले।
मेरो यहाँ अलिकति माइक्रोफोनमा पनि तपाईँको ग्रिन सिग्नल आइरहेको छैन, अलिकति थोरै माथि आइरहेको छ।
ठिक छ सर अहिले।
ठिकै छ सर आवाज?
अहिले ठिक छ सर।
ए हुन्छ हुन्छ सर। हिजो हामीले अलिकति थोरै यसको परिचयात्मक रूपमा थोरै तिना कुराहरू यहाँबाट सिक्यौँ। कतिपय सर म्यामहरूलाई सजिलो अलिअलि लाग्यो होला, कतिपयलाई अप्ठ्यारो पनि लागेको हुनसक्छ। राजकुमार सरले भने जस्तै धेरै बटन देखेर के थिच्ने होला, कता थिच्ने होला, कसरी काम गर्ने होला भन्ने अप्ठ्यारो पनि लाग्न सक्छ। त्यो बिस्तारै यहाँहरू परिचित हुँदै गएपछि अघि सरले भने जस्तो एडोब अडिसन चलाउँदा जति सजिलो मलाई अरू केही लाग्दैन भन्नुहुन्छ, त्यति नै अब यो पनि वर्ड एक्सेल पावर पोइन्ट भन्दा साह्रै नै सजिलो हुन्छ चलाउँदै गर्न जान्नुभयो भने। यो पनि मैले चलाउँदै गर्दा यसरी अघि सरले दिनेश कुमार सरले पनि भन्दै हुनुहुन्थ्यो, यो त भित्र छिरेपछि झन् छिरो झन् गाह्रो हुँदो रहेछ भन्नुहुन्छ। सुरु सुरुमा त्यस्तै हो सर, अलिकति थोरै यसको भाषा बुझ्यो भने इन्टरफेसमा यसको कम्युनिकेसन हामीले योसँग यो सफ्टवेयरसँग हाम्रो कम्युनिकेट गर्न सक्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। बिस्तारै बुझ्दै जान्छौँ होइन, चलाउँदै गऱ्यो भने धेरै कुराहरू सिक्दै पनि जान्छौँ। त्यसमा अलिकति टाइम चाहिँ लाग्छ, तर एकैपल्ट वर्डमा हामीले जसरी वर्डमा पनि हामीलाई सुरुमा त्यति धेरै सजिलो हुँदैन, चलाउँदै गर्दाखेरि सजिलो हुने हो। त्यही तरिकाले हामीले चलाउँदै गयौँ भने पक्कै पनि सजिलो हुन्छ जस्तो लाग्छ। र आजको कक्षा सुरु गर्नको लागि म स्क्रिन सेयर गरेर अगाडि बढ्न चाहन्छु। हजुर, मेरो स्क्रिन सेयर भइसकेको छ र स्लाइडबाट अलिकति हेरौँ। फेरि पनि सम्पूर्णमा हार्दिक नमस्कार, गुड इभिनिङ भन्न चाहन्छु। हामी कम्प्युटर सम्बन्धी अनलाइनमा आधारित 60 दिने तालिमको आज 41औं दिनको कार्यशालामा उपस्थित भइरहेका छौँ। शिक्षा युवा तथा खेलकुद शाखा बराहक्षेत्र नगरपालिका प्रदेश नम्बर 1 ले यो कार्यक्रम सञ्चालन गरेर मलाई पनि आमन्त्रण गर्नुभएकोमा सम्पूर्ण सर म्यामहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो छोटो परिचय, हिजो यदि कोही सर म्यामहरू छुट्नु भएको छ भने म Deepak Kafle, Sharada secondary school, Mahalakshmi 2, Mulkharka, Dhankuta. हामीले भिडियो मिक्सिङका केही कुराहरू, सानातिना कुराहरू हिजो हेर्ने प्रयास गऱ्यौँ। त्यसको लागि फिल्मोरा भन्ने सफ्टवेयरको हामीले युज गर्दैछौँ। फिल्मोरा नै हामीले किन चुज गऱ्यौँ त भन्ने कुरामा पनि मैले हिजो भनेको थिएँ। यो अरू सफ्टवेयरभन्दा अलिकति चलाउनलाई सजिलो पनि र उपलब्ध पनि अरूभन्दा सहज ढङ्गले हुने भएकोले गर्दा र सामान्य ल्यापटप, सामान्य कम्प्युटरमा पनि राम्ररी चल्ने भएकोले गर्दाखेरि मैले यो सफ्टवेयरलाई बढी मन पराएर यसैमा काम गर्दै आएको छु। अरू Adobe Premiere Pro, EDS Pro लगायतका सफ्टवेयरहरू युज गर्नुभयो भने हाम्रो यो कम्प्युटरलाई नै ह्याङ गराइदिने होइन, अनि काम गर्नलाई एकदमै स्लो प्रोसेसिङ हुने, अनि एउटा भिडियो चलायो भने धेरै बेरसम्म चाहिँ अड्किरहने, एउटा अडियोलाई दायाँ बायाँ सार्नु पऱ्यो भने नि निकै बेरसम्म अड्किरहने, फोटालाई ल्याउनु पऱ्यो भने निकै बेर ह्याङ भइरहने, त्यो हुन्छ अरू सफ्टवेयरहरूमा। तर यसमा चाहिँ त्यस्तो हुँदैन। मैले आजसम्म चलाएँ भनेको 32 बिटको तपाईँको ल्यापटपमा पनि अर्को मैले चाहिँ फिल्मोरा 7 को अगाडि सुरुमा चलाएको थिएँ। अहिले मसँग 64 भएकोले गर्दा यो अलिकति एडभान्स भर्जन पनि भएकोले यो फिल्मोरा 9लाई युज गर्दै आएको छु। र 64 बिट जसको सर म्यामहरूको छ उहाँहरूले एकदमै सहज ढङ्गले यसलाई चलाउन सक्नुहुन्छ। र यी विभिन्न यहाँ आइकनहरू देख्न सक्नुहुन्छ, विभिन्न अप्सनहरू, टुलहरू देख्न सक्नुहुन्छ। सबैलाई हामीले एकैपल्ट जान्नुपर्छ भन्ने छैन, बिस्तारै बिस्तारै क्रमशः क्रमशः हामी चलाउँदै गर्दा परिचित हुँदै जान्छौँ होइन। त्यो कारणले गर्दा यो होम स्क्रिन भनेर मैले राखेको छु। यो फिल्मोरा खोलिसके पछाडि यो यस्तो यस्तो खालको स्क्रिन हामी बटनहरू अथवा यसको टुल्सहरू देख्न सक्छौँ भनेर मैले यहाँ प्रस्तुत गरेको छु। र हिजो हामीले के के गऱ्यौँ भन्दाखेरि यसमा चाहिँ इम्पोर्टिङ भिडियो ल्याउनको लागि हामीले सिक्यौँ। त्यस पछाडि अडियो ल्याउनलाई पनि सिक्यौँ। त्यस पछाडि पिक्चरको चाहिँ हामीले हिजो गरेको छैन होला, सायद हामी त्यसलाई आज गर्छौँ। र placing video audio picture in timeline, यो हामीले ल्याएको भिडियोलाई टाइम लाइनमा कसरी राख्ने र त्यसलाई काट्नको लागि कसरी तयार पार्ने भन्ने कुरा हामी यसमा सिक्यौँ। अनि अर्को मुभिङ क्लिप्स, क्लिप्सलाई दायाँ बायाँ तलमाथि सार्न पनि हामीले यो सिकेका छौँ। अनि स्प्लिट क्लिप्स, क्लिप्सलाई टुक्रा पार्नको लागि, टुक्र्याउनको लागि।
भिडियो क्लिप्सलाई आवश्यक परेको भागहरू राख्ने, अनावश्यक भागहरूलाई हटाइदिनको लागि स्प्लिट क्लिप्सको जुन हामीले स्किल पनि हिजो सिक्यौँ। त्यसै गरी भोलमलाई सानो ठुलो कसरी बनाउने, एडजस्ट कसरी गर्ने, मास्टर भोलमको माध्यमबाट अथवा इन्डिभिजुअल क्लिपमा पनि गएर हामीले भोलमलाई घटाउन बढाउन सिक्यौँ। त्यस पछाडि अर्को छ डिट्याच अडियो। अडियोलाई हामीले डिट्याच गर्न अथवा भिडियोबाट सँगसँगै हुन्छ, कहिले अडियो र भिडियो एकै ठाउँमा जोडिएको हुन्छ र एकै ठाउँमा जोडिएको अडियो र भिडियोलाई हामीले छुट्यायौँ, त्यसको ध्रुव परिवर्तन गऱ्यौँ होइन। त्यही भएर अडियोलाई अडियो सेक्सनमा, भिडियोलाई भिडियो सेक्सनमा मात्रै राखेर पनि हामीले हेऱ्यौँ। त्यस पछाडि हामी आज सिक्दैछौँ add title, add sound. Add title भनेपछि यहाँले बुझ्नुपर्ने हुन्छ, जस्तै टेलिभिजनमा देख्न सक्नुहुन्छ कसैले बोल्दै गर्दा नाम क्लिकका आउने अथवा परबाट कुद्दै आउने केही कुरा, विज्ञापनहरू तल लेखिरहने, जानकारीहरू तल लेखिरहने, समाचारहरू पनि तल प्ले भइराख्ने अथवा माथि प्ले भइराख्ने, त्यस्ता टाइटलहरू कसरी ल्याउने भन्ने कुरा हामी यहाँबाट सिक्छौँ। त्यसै गरी हामीलाई आवश्यक परेका विभिन्न साउन्डहरू हामी रेकर्ड पनि गर्न सक्छौँ यसबाट, र अन्य ठाउँबाट हामीले रेकर्ड गरेका, मोबाइलमा रेकर्ड गरेका, एडोब अडिसनमा सरले पछाडि सिकाउनुहुन्छ त्यसमा पनि रेकर्ड गरेका कुराहरू हामी कसरी ल्याउन सक्छौँ भन्ने कुरा यसमा सिक्छौँ। अनि त्यस
राजकुमार सर, उहाँको नेटमा प्रब्लम होला, एकचोटि कल नै गर्नुपर्ने हुन्छ।
पछाडि ट्रान्जिसनका कुरा, ट्रान्जिसन राख्नुहुन्छ। त्यसै गरी स्लाइडहरूको बिचमा मेरो आवाज आइरहेको छ सर म्यामहरू?
हस्,
आइरहेछ सर।
मेरो यहाँ डाटाबाट चलिरहेको थिएँ, यहाँ ठ्याक्कै फोन आयो कि, अनि त्यति बेला यहाँ डिस्कनेक्ट भयो कि जस्तो लागिरहेको थियो कि मलाई।
अलिक रोकिँदै आइरहेछ के छ अलिक कम्ती सुनिएको थियो सर, म्युट भएको थियो एकछिन चाहिँ।
ए अहिले आएको छ सर?
आइरहेछ सर अहिले, ठिक छ।
हुन्छ। त्यस पछाडि यो इफेक्ट लगाउने कुरा, त्यसमा चाहिँ अब जस्तै डार्क सिन गर्नु पर्यो अथवा यसमा लाइटिङहरू मिलाउनु पर्यो, तपाईँको सनराइजको अथवा सनसेटको अथवा नाइट सिनहरू जस्तो राख्नु पर्यो, कुनै भिडियोलाई दिउँसो खिचेको भिडियोलाई राति खिचे जस्तो बनाउनु पर्यो भने के गर्ने होइन, त्यो खालका कुराहरू एड इफेक्टको माध्यमबाट हामी गर्छौँ। अनि स्प्लिट स्क्रिन, स्क्रिनलाई हामी दुईवटा तिनवटा चारवटा भागमा डिभाइड गरेर त्यसमा चारवटा भिडियो, पाँचवटा भिडियो अथवा कतिवटा मन लाग्छ त्यतिवटा भिडियोहरू पनि हामी राख्न सक्छौँ। अनि त्यस पछाडि भिडियोमा भएका अनावश्यक कुराहरूलाई चाहिँ हामीले खिच्दाखेरि नदेखाउनु पर्ने कुराहरू देखिएका छन् होइन, ब्याकग्राउन्डमा चाहिँ त्यस्तो अलिकति नराम्रो कुराहरू आइरहेको छ भने त्यसलाई हामी कटाउन पनि सक्छौँ यो क्रप भिडियोको माध्यमबाट। त्यसै गरी स्क्रिन रेकर्डिङको कुरा, हामीले यो कम्प्युटर चलाइराख्दाखेरि त्यहाँ चलाएको चाहिँ एउटा भिडियोको रूपमा राख्न मन लाग्यो भने, पावर पोइन्टमा स्लाइडहरू सो गर्दै गर्दा त्यो सो भएको कुरालाई चाहिँ एउटा भिडियोको रूपमा राख्न मन लाग्यो भने स्क्रिन रेकर्डिङ पनि हामी यहाँबाट गर्न सक्छौँ। अनि त्यसै गरी लोगो भिडियोको टपमा अथवा बटममा लेफ्ट राइट कतै लोगो राख्नु पर्यो टेलिभिजनको जस्तो होइन, अथवा युट्युब च्यानलले आफ्नो आफ्नो लोगोहरू राखेका हुन्छन्, त्यस्तै लोगो राख्न पनि हामी यहाँ सिक्नेछौँ। र फाइनल्ली हामी एक्सपोर्ट गर्न सिक्छौँ। अब भ्याएसम्म आज गर्छौँ, नभ्याएको कुराहरू हामी भोलि गर्नेछौँ। र मेटेरियल प्रोडक्सन पनि हामी लाइभ यो क्लासमा गर्ने प्रयत्न गर्नेछौँ। यति यहाँहरूसमक्ष मैले अहिले भने, त्यस पछाडि म यो सफ्टवेयरभित्र छिर्न चाहन्छु। पक्कै पनि यहाँहरूले इन्स्टल गरिसक्नु भएको छ। कतिपय सर म्यामहरूलाई अलिकति अझै पनि समस्या होला, त्यो समस्या चाहिँ सरहरूले समाधान गरिदिनु हुनेछ भन्ने मलाई विश्वास छ। र यस्तो खालको आइकन देख्न सक्नुहुन्छ डेस्कटपमा, यसलाई राइट क्लिक गरेर रन गर्नुभयो अथवा ओपन गर्नुभयो भने हुन्छ। रन एज एडमिनिस्ट्रेटर, पर्मिसनको लागि यस गर्नुहोला। यसमा क्लिक गरेपछि यो सफ्टवेयर खुल्छ। अलिकति टाइम लाग्छ हेर्नु है, थोरै वेट गर्नुहोला। अब यो सफ्टवेयरले लोड हुनलाई टाइम लिन्छ, हामीले छिटो गरेर पनि हुँदैन।
एकछिन वेट गरौँ। मैले अघि नै यसलाई ओपन गरिराखेको भए पनि हुन्छ, तैपनि यहाँहरूलाई सजिलो होस् फेरि सिक्नको लागि भनेर मैले ओपन नगरी बसेको हुँ। त्यस पछाडि यो खालको तपाईँलाई इन्टरफेस देख्न सक्नुहुन्छ ओपन भइसकेको हुने क्रममा। र फर्स्टमा हुनुहुन्छ भने, पहिलोपल्ट खोल्दै हुनुहुन्छ भने तपाईँले यतापट्टि विभिन्न कुराहरू आइकनहरू देख्न सक्नुहुन्छ। मैले अगाडि काम गरेका कुराहरू यहाँनिर यसरी सेभ गरेर प्रोजेक्टको रूपमा राखेको छु। त्यसलाई फेरि आवश्यक परेको खण्डमा त्यही कुरालाई खोलेर हामी यसलाई एडिट गर्न पनि सक्छौँ है। र यो न्यू प्रोजेक्टमा क्लिक गरेपछि हामी भित्र छिर्छौँ। त्यसरी भित्र छिरिसके पछाडि अब के गर्ने होला, मलाई त केही पनि आएन, हिजो त मैले त मेरो नेटै चलेन भनेर सर म्यामहरूले अघि भन्दै हुनुहुन्थ्यो, उहाँहरूलाई एकदमै काम लाग्न सक्छ, मजाले हेर्नु होला। ओपन गरिसके पछाडि हामी यो अवस्थामा पुग्छौँ। अब यहाँनिर अहिले केही पनि छैन, हामी विभिन्न भिडियोहरू ल्याउन सक्छौँ, यहाँनिर अडियो ल्याउन सक्छौँ अथवा पिक्चरहरू ल्याउन सक्छौँ होइन। त्यो ल्याएका कुराहरूलाई यो तल्लो ठाउँमा हामी तानेर राख्न सक्छौँ होइन। यो चाहिँ भिडियो ट्र्याक, यो तलतिर अडियो ट्र्याक, यो भिडियो ट्र्याक हामी थप्दै जान पनि सक्छौँ। जस्तै भने यो प्लसमा क्लिक गर्नुभयो भने एड भिडियो ट्र्याक गर्दाखेरि अर्को यहाँ थपिन्छ हेर्नु त, 1 2 भयो। अहिलेलाई नगरौँ, कन्ट्रोल जेड गरेर हुन्छ। अनि अडियो पनि हामी त्यसरी यहाँ थप्न सक्छौँ। प्लसमा गएर एड अडियो ट्र्याक गरियो भने चाहिँ अर्को अडियो ट्र्याक तलतिर थपिन्छ र विभिन्न साउन्डहरू हामी मिक्स गर्न सक्छौँ, राख्न सक्छौँ। त्यही भएर यसलाई video mixing, audio video mixing भनौँ न, त्यो नाम त्यो दिएको मिक्स गर्न सकिन्छ भनेर। त्यस पछाडि अब यहाँ कहाँबाट ल्याउने त यो भिडियो भन्ने कुरा आउँछ। यहाँ इम्पोर्टमा गएर हामी इम्पोर्ट मिडिया फाइलमा क्लिक गर्न पनि सक्छौँ, अथवा पहिलोचोटि हामी खोल्दैछौँ भने यस्तो प्लसको साइनमा गएर 1 क्लिक गर्दा पनि हामी भिडियो भएका ठाउँमा जान सक्छौँ। र त्यो भिडियो कहाँ छ त भनेर हामी यसरी खोजी गर्न सक्छौँ। डेस्कटपमा मैले यो बराहक्षेत्र को लागि मैले विभिन्न भिडियोहरू राखेको छु। त्यसमा यो लालुमैको हिजो मैले एउटा गीत राखेको थिएँ, त्यसैलाई नै ल्याउँदैछु म। यसलाई मैले ल्याएँ। पुरै हिजोको सबै कुरा रिपिट त हुँदैन, तर बेसिक कुराहरू हामी यहाँ हेर्दै जानेछौँ। यसलाई अब तल राख्नलाई दुई तरिका छन्। यो प्लसमा क्लिक गर्नुभयो भने पनि तल गएर बस्छ र यसको चाहिँ यो प्रोजेक्टको सेटिङ कस्तो राख्ने त, यसको फ्रेमको चाहिँ हाइट अनि यसको चाहिँ विड्थ कति राख्ने भन्ने कुरा चाहिँ यसले गर्नुहुन्छ। अब किप प्रोजेक्ट सेटिङ गर्नुभयो भने तपाईँको यो प्रोजेक्ट अघि हामीले चुज गरे अनुसार जति छ त्यति आएर यहाँ बस्छ। र यसलाई प्ले गर्नको लागि हामीसँग प्ले हेड छ। अहिले चाहिँ यहाँ प्ले हेड देखेको छैन भने यसलाई यहाँनिर क्लिक गर्नुभयो भने फेरि आउन सक्छ है। यो प्ले हेडलाई सार्नु पऱ्यो भने चाहिँ जुन यो रातो तपाईँले ठाडो यो घरका देख्दै हुनुहुन्छ, यो कैँची भन्ने भएको, यसलाई हामी प्ले हेड भन्छौँ होइन। किन प्ले हेड भन्दाखेरि त्यो जहाँ गएर ठोकिन्छ होइन, त्यही कुरा, त्यही ठाउँको कुरा चाहिँ प्ले हुन्छ होइन। यसरी हेर्न सक्नुहुन्छ। साउन्ड पनि यसले छोएको ठाउँको साउन्ड बज्छ, अनि भिडियो पनि यसले जहाँ छोएको छ त्यही भिडियो माथि देखिने है। त्यही भएर यसलाई हामी चाहिँ आवश्यक परेको ठाउँमा सार्न सक्छौँ यसरी समातेर, अथवा यसरी यो तपाईँले टाइम लाइनमा कर्सर अहिले मासतिर छ हेर्नु त, यो मैले कर्सरलाई तलतिर ट्याक्क यो टाइम लाइनमा ल्याएँ भने दुईतिर एरो फर्केको आउँछ। यति बेला 1 क्लिक गर्नु भने जहाँनिर गएर क्लिक गर्नुहुन्छ त्यो त्यहीँ ठ्याक्क गएर बस्छ। हामीले आवश्यक परेको ठाउँ यो ठाउँमा चाहिँ काट्नु पऱ्यो है भिडियो भन्ने लाग्छ भने अलिकति अगाडि हेरौँ ल, अगाडि यो प्ले गरेर हेरौँ। प्ले गर्नलाई चाहिँ यहाँनिरबाट पनि प्ले गर्न सक्नुहुन्छ यो स्क्रिनदेखि मुनिपट्टि, अथवा तपाईँले आफ्नो किबोर्डमा भएको स्पेस बारलाई थिचेर पनि प्ले गर्न सक्नुहुन्छ। मैले थिचेँ, अब प्ले हुँदैछ हेर्नु है त। यो बिचमा साउन्ड आएको छैन अहिले, यसको यो लालुमैको यो टाइटल यहाँ देख्दै हुनुहुन्छ, अलिकति उताबाट चाहिँ जुम हुँदै आइरहेको छ। अब यो अगाडि भागलाई हामीले काटेर फ्यालिदिनु पर्यो भने के गर्ने होला? मैले
दिपक सर,
हजुर।
दिपक सर।
हजुर हजुर हजुर।
बिचमै बोलेँ। सरको साउन्ड नि अलिकति सानो जस्तो, अनि बिच बिचमा हल्का त्यो हामी जुममा नोइज सप्रेसन हेभी लगायौँ भने अलिकति साउन्ड काटे जस्तो हुन्छ नि।
हजुर हजुर।
त्यस्तो त्यस्तो भइरहेछ। यो हाम्रो साउन्ड सेटिङबाट अलिकति सरको भोल्युम अप बनाएर यो सप्रेस ब्याकग्राउन्ड नोइजलाई लो पारेर ट्राई गर्दा कस्तो हुन्थ्यो होला?
म हेर्छु।
यो हाम्रो माइक्रोफोन छेउको सानो एरोबाट आउँछ नि सर साउन्ड सेटिङ, यता जुमकै सर, जुमकै।
जुमबाट भन्नुभयो सरले?
हजुर, जुम यहाँबाट पनि एकचोटि भोल्युम बढाएर ट्राई गर्नुपर्छ कि अलिकति कम्फर्टेबल नभए जस्तो क्या, सुन्नु त सुनिरहेछ तर फुल भोल्युममा पनि हल्का मधुरो जस्तो।
हुन्छ।
अड्किँदै आएको जस्तो क्या सर।
हजुर, त्यो नोइज सप्रेस गर्दाखेरि जुन टुक्राइदिए जस्तो क्या।
हजुर हजुर हजुर।
माइक्रोफोन तपाईँको यही नै छ।
सर, अडियो सेटिङमा भोल्युम कतिको छ?
Input level.
फुल नै रहेछ है यो। सर, अटोलाई लोमा पुर्याइदिउँ न। त्यहाँ तल सप्रेस ब्याकग्राउन्ड नोइज छ नि, त्यसलाई लोमा यति हुँदा त हुनुपर्ने जस्तो लाग्छ।
यो गर्दा होला त सर?
अलिकति त्यो अड्किने समस्या चाहिँ लोमा गरेपछि चाहिँ त्यो कट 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 अड्केर।
मिडियममा गर्दा कस्तो होला सर?
अलि जति बढी सप्रेसमा लगायो त्यति अलि यो अड्किने सम्भावना अलि हुँदो रहेछ क्या।
ए, हुन्छ हुन्छ, मैले यसलाई ओके गरेँ त सर।
हुन्छ होला सर।
अहिले पनि त्यस्तै छ कि सर मेरो आवाज?
केही बढेको हो कि राम्रो भएको हो कि जस्तो चाहिँ महसुस भयो।
केही सुधार, हजुर, केही सुधार भयो।
अलिकति सुधार भएको छ। होइन भने मसँग यहाँ चिप माइक्रोफोन छ, म एकचोटि ट्राई गर्छु ल सर।
ओके सर।
ए हुन्छ सर, अलिकति केही न केही समस्यै भएर अलिकति सानो आइरहेछ।
हुन्छ सर, म अलिकति एक मिनट छ।
हुन्छ। यस बिचमा पुनम म्याम, एकछिन मैले
सर, मैले यहाँ सेटिङ गर्दै गर्दा यहाँहरूले केही अलिकति गर्दै गर्दा।
हुन्छ हुन्छ सर, हस्। पुनम घिमिरे म्याम, एकचोटि अनम्युट गर्न प्रयास गर्नु त। म्याम पनि रिजोइन हुनुभयो, अब त पक्कै पनि माइक्रोफोनले काम गर्छ जस्तो लाग्यो। पुनम म्याम सुन्दै हुन्छ? पुनम म्याम, मैले त्यहाँनिर आस्क टु अनम्युट पनि गरेँ, स्क्रिनमा मेसेज पनि आयो होला। पुनम म्याम? म्यामकोमा पनि म्यामको हजुर।
राजकुमार सर, मेरो आवाज आउँछ?
आइरहेछ सर।
राजकुमार सर, हेलो,
सर सुनिँदैछ?
हजुर सर।
मेरो आवाज आएको छ सर?
आइरहेछ सर। दिपक सर।
दिपक सर प्रयास गर्दै हुन्छ क्या र? दिपक सर, केही समस्या भयो कि कसो भयो? नयाँ अर्को माइक्रोफोन जोड्ने भन्दै हुन्थ्यो। म यदि कामै गरेन भने पनि पहिलाको पनि ठिकै थियो, अलिकति स्वर अडियो चाहिँ सानो आएको हो। सिस्टममा पनि हाम्रो जुमबाट त बढायौँ, सिस्टममा पनि बढाउने थोरै ठाउँ छ भने त्यहाँबाट बढाउँदा त पक्कै त्यो पनि समस्या समाधान भइहाल्थ्यो होला, नयाँ माइक्रोफोनले यदि सपोर्ट गरेन भने। दिपक सर सुन्दै हुन्छ उहाँ? दिपक सर?
हजुर सर, हजुर हजुर।
सर एकदमै ठुलो आयो बरु। ठिक छ सर एकदम अहिले, तर त्यो जोड्ने क्रमै हुन्छ होला, अहिले साउन्ड सुनिएन।
सर हल्लिरहेछ जस्तो छ, घरि आउने घरि जाने भइरहेछ। हाम्रो विशेष अतिथि म्यामको पनि निकै समस्या, उहाँले दुईटा डिभाइस।
माइक्रोफोनले मलाई अलिकति फेरि घरिघरि ठुलो चर्को आवाज आउँछ है सर।
हजुर, अहिले त निकै नै ठुलो छ।
ए, अब यही लेभलमा भइरहे त हुन्थ्यो सर, फेरि अब घट्छ होला कि जस्तो लागिरहेछ।
अहिले त बरु अलिक परबाट बोल्दा पनि हुने गरी अलिक निकै माइक्रोफोन नजिकबाट बोल्दा एक खालको झर्को आवाज आउँछ नि, त्यस्तो आइरहेछ सर।
हजुर सर, हजुर, ठिकै छ सर।
हुन्छ, अलिकति डिस्टेन्सबाट बोल्नु हुँदा पनि हुन्छ, ठिकै आउने रहेछ।
थोरै यसको यो माइकको लेभल घटाउँछु ल सर म।
हजुर। हुन्छ सर, हुन्छ। अघि 100% थियो क्या र 80 जति राख्दा ठिक्कै आउने रहेछ यसको मतलब।
यो लेभल घटिरहेकै छैन सर मेरो, घटाउनु खोज्दैछु।
ठिक छ, अहिले त ठिक आयो सर फेरि।
ठिकै आयो सर?
अहिले त एकदम।
ए हुन्छ हुन्छ सर, हस् हस्, सेयर गरौँ सर।
हुन्छ सर, अब अघि बढ्दा हुन्छ, एकदमै सबै समस्या समाधान भयो जस्तो लाग्यो सरको सुरुबाट।
हुन्छ हुन्छ सर, हस् हस् हस्। यो यहाँसम्म मैले बोलेको कुरा केही बुझ्नु भएको छैन अघि सर?
होइन सर, नबुझिने चाहिँ होइन, तर सुनिरहँदा कम्फर्टेबल नभए जस्तो क्या, एकदमै काटिएर आइरहेको थियो, बुझ्न त बुझिरहेको।
ए त्यस्तो भयो भने सर मलाई बिचमा रोक्न सक्नुहुन्छ है सर।
हुन्छ सर, हस्।
मेरो यो अलिकति पुरै माइक्रोफोनमा समस्या छ कि सर,
हजुर, हुन्छ।
त्यही भएर। हुन्छ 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 सर म्यामहरूलाई मैले यहाँसम्म भिडियो ल्याएर राख्ने अनि अलिकति बढी भएको भागलाई, जस्तै अगाडि यो जुन टाइटल छ हाम्रो यसरी, यसमा साउन्ड छैन नि त हेर्नु त। अनि यहाँ अगाडिको भागलाई चाहिँ हामी कटाएर फालिदिनु पऱ्यो भने के गर्ने त भन्दा ठिक्क यो भिडियो यहाँदेखि सुरु हुन्छ हेर्नु त। अगाडिसम्म चाहिँ यहाँ यो टाइटल आइराखेको छ होइन, यसको जुम हुँदै आइरहेको छ। यहाँबाट अब भिडियो सुरु हुन्छ। यो भिडियो सुरु हुनुभन्दा अगाडि ठ्याक्क यसलाई राखेर काटिदिनु मन लाग्यो भने चाहिँ के गर्ने त, ठ्याक्क यहाँनिर राखौँ। अब चाहिँ यहाँदेखि मात्रै सुरु गर्छु है म जस्तो लाग्छ भने यसलाई यो प्ले हेडलाई त्यहाँ राखेर यो कैँची लगाउन सक्नुहुन्छ। कैँची यहाँ पनि छ अनि यो तपाईँको प्ले हेडमै पनि छ, अथवा कन्ट्रोल बी थिच्नुभयो भने पनि यो काटिन्छ, दुईवटा टुक्रा हुन्छ हेर्नु है। यता सानो टुक्रा टुक्रिन्छ, यो टुक्रालाई हामी फाल्न सक्छौँ। यसलाई मैले यहाँनिर क्लिक्क पारेँ, अब यता एउटा टुक्रा भएको छ, यता एउटा टुक्रा, यसलाई यता सारेर हेरौँ है त। अब हेर्नु त यो छुटिसकेको छ। भनेपछि अगाडिको भागलाई हामी यसरी डिलिट गर्न सक्छौँ। राइट क्लिक गर्ने, यो बिचमा बसेर राइट क्लिक गर्नुपर्छ क्लिपको, जहाँ जुन क्लिपलाई गर्ने हो यसलाई राइट क्लिक गर्ने, अनि त्यस पछाडि यसलाई यहाँबाट माथि डिलिट गर्न सकिन्छ। यसरी डिलिट गरिसके पछाडि यो अगाडिको यसलाई जुन खाली भाग छ यसलाई मेन्टेन गर्नको लागि चाहिँ यसलाई यहाँबाट सार्न सकिन्छ है। छेउबाट तान्न खोज्दै हुनुहुन्छ, छेउबाट तान्नु भने तानिँदैन यसरी हेर्ने। तान्ने अहिले चाहिँ तानिन्छ किनकि यो तपाईँको अगाडि काटेको थियो त्यो फेरि तान्यो भने जोडिँदै जोडिँदै जान्छ है। हेर्ने अघि हामीले फालेको फेरि त्यही आउँछ है लास्टमा भने अगाडिको। अब इनपुटमा त ठिकै थियो होइन, अब आउटपुट पनि मिलाउनु पर्ने। सर सुन्ने छ त्यहाँ आवाज?
सुनिएको छ सर, त्यो गीतको म्युजिक बजिरहेको थियो।
यो भिडियोको आवाज आएको छैन होला सर?
आएको थियो सर।
पक्कै छैन।
सरको स्पिकर या हेडफोनमा चाहिँ नभएको हो कि? ए हुन्छ। त्यहाँ हाम्रो मात्रै सुन्यो भनेर सरले सुन्नु भएन भने फेरि सरलाई अप्ठ्यारो।
मैले सुनिनँ भने नि कहाँ के के भइरहेछ भन्ने कुरो गाह्रो होला नि।
के बज्दैछ के यहाँ यो होस्टबाट अनुमति नपाएकोले भन्ने खालको सेटिङ विशेष सुन्दै हुन्छ भने एकचोटि आफ्नो माइक्रोफोन खोल्नुहोस् त, अब हुन्छ कि? म्यामलाई मैले को होस्ट पुनम घिमिरे म्याम सुन्दै हुन्छ भने एकचोटि अनम्युट गर्न प्रयास गरौँ त, अन्तिमचोटि हामी प्रयास गरौँ।
सर मेरो साउन्ड त्यहाँ आइरहेको छ सर, यो भिडियोको मेरोमा बज्दैन, मैले ल्यापटपकैबाट गरिरहेको छु सर।
आइरहेछ सर? कि हेडफोन लाउनु भएको छ? सो तल तल हाम्रो टास्क बारको स्पिकरको सिम्बलमा ल्यापटपको स्पिकर नै
दिइरहेको छ।
प्रोजेक्टरमा गएछ सर। अब पक्कै।
तल चाहिँ हेरिनँ कि त्यही भएर यहाँ भएछ।
हस् सर, हस्।
हुन्छ, अब यो अगाडिको भागलाई हामी अगाडि राखौँ। यहाँ राखेर यो यसलाई कटाइदिएँ मैले, कटाएर यसलाई अगाडिको भाग चाहिँ छुटिसकेको छ, तान्ने होइन भन्दै थिएँ मैले, बोकेर पर राखेँ। आजको फर्स्ट अघि गर्नुपर्ने टाइम निकै गइसकेको छ। टाइटल कसरी राख्ने त होइन, अब अघि जुम हुँदै आएको थियो, त्यो तरिकाले हामी कसरी राख्न सक्छौँ त टाइटललाई भन्ने कुरा हामी यहाँ सिक्न गइरहेका छौँ। अडियो छ, अडियो पनि हामी अहिले ल्याउँला है। यो टाइटलको कुरा मैले गरेँ। टाइटललाई ल्याउनको लागि यो टाइटल भन्ने टाइटलमा थिचिसके पछाडि यहाँ विभिन्न यसका तपाईँ देख्न सक्नुहुन्छ 259वटा यसका फर्मेट राख्न सक्छौँ है। र कस्ता कस्ता छन् त टाइटलहरू भनेर, जस्तै कस्टममा चाहिँ तपाईँहरूकोमा अहिले अब ओपनर्समा 25 यसरी 25वटा किसिमका छन्। ओपनर भनेको चाहिँ तपाईँले कुनै भिडियो सुरु हुनुभन्दा अगाडि जस्तै लाल राख्न सक्छौँ। अनि अर्को टाइटल्समा 42वटा छन् होइन, लोवर थर्ड्स भनेर विभिन्न यसका स्टाइल यसो चेक गर्न सकिन्छ। चेक गर्नको लागि चाहिँ जस्तै क्रेडिट वानलाई चेक गर्नु पर्यो भने तपाईँले प्लसमा थिच्नुभयो भने चाहिँ यहाँ तल आएर बस्छ भयो भने एड टु प्रोजेक्ट भन्ने आएको छ नि त। अब यसलाई डबल क्लिक गर्नुभयो भने यहाँ प्ले हुन्छ, हेर्नु है। यो तरिका जस्तै यो फिल्मको अन्त्यमा नामहरू दिएको हुन्छ, यो तरिकाले आइरहेको हुन्छ। अर्कोलाई हेरौँ, विभिन्न किसिमका यसका फर्मेटहरू छन् होइन। लाल कुन आफूलाई मनपर्छ त्यसलाई चाहिँ हामी चुज गर्न सक्छौँ है। अब त्यसमा चाहिँ मैले सुरुमा चाहिँ यहाँहरूलाई अहिले कस्टममा हामीले सेभ गरेपछि मात्रै आउँछ। ओपनर्समा जाउँ। ओपनरमा गइसके पछाडि यसको पनि विभिन्न स्टाइलहरू छन् हेर्नु है त। क्लियर भनेको छ, यहाँ बिचमा गएर हामी यसलाई एडिट गर्न सक्छौँ, यो टेक्स्टहरूलाई हटाएर आफूले चाहेको कुरा राख्न सक्छौँ। यहाँ हेर्न सक्नुहुन्छ, यो 5 आइटमहरू छन् यसका। यो सुरुकोलाई नै राखौँ ल। यो राख्नलाई के गर्ने त टाइटल भन्दाखेरि यहाँ तानेर राख्न सक्छौँ होइन, यसरी यहाँ तान्दै ल्याएर यहाँ चट्ट यहाँ मासतिर राख्न सक्छौँ, भिडियोदेखि मासतिर राखेर यो ओपनरले चाहिँ भिडियोलाई छेलिदिन्छ। त्यो भएर स्टार्टिङ हुन्छ, त्यसलाई ओपन फ्लोर ओपन गर्ने काम गर्छ क्या यसले। त्यो भएर भिडियोलाई चाहिँ ठिक्क ओपनर सके पछाडि यहाँ राखिदिनु होला भने welcome गर्नुहुन्छ यहाँहरूले। जस्तै एउटा म सानो भिडियो देखाउँछु ल, मैले बनाएको, यसलाई मिनिमाइज, मलाई यसको जुम क्लोज गरेँ। यहाँ हेर्नु होला, मैले अस्ति एउटा ट्रेनिङ भएको थियो हाम्रो स्कुलमा, अनि त्यो रिपोर्ट चाहिँ लेखेर भन्दा पनि मैले भिडियो बनाएर चाहिँ रिपोर्ट प्रस्तुत गरेको थिएँ। थोरै म त्यसको तपाईँलाई देखाउँछु, युज गरेको छु मैले, हेर्नु है।
कुरा देख्नु हो नि, हेर्नु है, यो ओपनर हो है, यो मैले लगाएको यो ओपनरै हो, एउटा ओपनरको एउटा चाहिँ स्टाइल हो। नमस्कार, म दीपक काफ्ले। हामी हुसाडेक नेपाल धनकुटाले आयोजना गरेको सबैका लागि शिक्षा कार्यक्रम प्रारम्भिक यो त्यसरी साउन्ड पनि हाल्न सकिन्छ भनेर थोरै देखाइहालेँ मैले। यो ओपनरलाई यसरी अगाडि राख्ने, हेर्नु है कुन फर्मेट है। ओपनरलाई यसरी यहाँ राखेको थिएँ।
आइरहेछ सर मजाले।
अब यो जुमको यो अप्सनलाई हेर्दै गरिराख्नु हुन्छ सर, हुन्छ।
होइन समस्या।
यो ओपनरलाई अगाडि यसरी राखे पछाडि हामीले अर्को भिडियो हामी यसरी सारेर राख्न सकिन्छ है। ठ्याक्क यहाँ तपाईँले त्यहाँ प्लेस गर्ने बेलामा ठिक्क त्यसले धर्का पनि यसो देखाइदिन्छ। अब यो भित्रको टेक्स्टलाई के गर्ने त, चेन्ज गर्ने। टेक्स्टलाई चेन्ज गर्नको लागि यो जुन ओपनरको इलिमिनेट गर्छौँ, अघि हामीले कसरी ल्यायौँ त भन्दा यसलाई म यहाँबाट डिलिट गरेर हटाउँछु है त। कसरी आयो त अघि ओपनर भन्नु होला फेरि। छौँ सुरुमा मिडियामा थियौँ, यसरी यहाँ भिडियो तानेर यहाँ तल राख्यौँ, काट्यौँ पनि। अनि अडियोमा अहिले हामी जाउँला। यो टाइट ओपनरलाई मैले यसरी तानेर ल्याएर राखेँ। बिचमा प्लसमा थिच्दा पनि आउँछ, तर प्लसमा थिच्दा तपाईँको कुन ट्र्याक सेलेक्ट कालो, सबै कालो चाहिँ कलर छ, हाइलाइट पनि कालै जस्तो देखिन्छ होइन, कहाँनिर सेलेक्सन भइरहेको छ हामीले छुट्याउन पनि गाह्रो पर्छ। त्यही भएर हामीले यसलाई ड्र्याग गरेर राख्नु चाहिँ सबैभन्दा राम्रो हुन्छ जस्तो लाग्छ। ड्र्याग गरेर हामीले यहाँ राख्यौँ, तर यो ओपनर चाहिँ भिडियो हेर्नु त छोपिदिन्छ। यहाँ भिडियो तलतिर गीतमा चाहिँ जे जे कुरा प्ले भइराखेको छ यसले गीत। अब जब ओपनरको यो यसको चाहिँ स्पेस सकिन्छ, जस गरेर यसलाई हामी यसरी ठ्याक्क यहाँनिर लगेर राखिदिउँ। अब अगाडि ओपनर मात्रै बाँकी रह्यो यो भन्ने कुरा त्यहाँ चेन्ज गर्न सकिन्छ। सेलेक्सन गर्ने, राइट क्लिक गर्ने अनि एडभान्स एडिट गर्नु भए पनि हुन्छ। यसलाई मैले यहाँ कटाइदिएँ, अथवा डबल क्लिक गर्दाखेरि पनि यहाँ तपाईँको यहाँ एडभान्स भन्ने अप्सन यहाँ देखाउँछ। त्यहाँ गएर जुमको यो तपाईँको यो सेटिङ छ, यसलाई फ्लोटिङ गरिरहेको सेटिङलाई हाइड गरेँ। त्यस्तो केही भयो भने यसलाई फेरि म गर्छु, राइट क्लिक गर्ने, त्यहीँ बसेर होइन। त्यस पछाडि यहाँहरूलाई यहाँ भित्रका कुराहरू अब कुनलाई एडिट गर्ने, यो टाइटल here भन्नु छ, तलतिर यो टाइटल here भन्नु छ। अब यहाँभित्र क्लिक गर्नुभयो भने, डबल क्लिक गर्नुभयो भने यसरी यसलाई कटाउन सक्नुहुन्छ। यदि कुनै कारणवश यहाँहरूको भित्र डबल बक्स छ नि, इनपुट टेक्स्ट भन्ने छ, यहाँ सेलेक्सन गर्नु पर्यो तपाईँले होइन। यहाँ सेलेक्सन गर्नु भएन भने चाहिँ यहाँ माथि आउँदैन। यहाँ गएर क्लिक, केही सेलेक्ट भएको छैन नि, यहाँ क्लिक गर्नुभयो भने सेलेक्सन हुन्छ, अथवा यो तल्लोमा क्लिक गर्नुभयो भने सेलेक्सन हुन्छ। अनि यो अर्को पनि देखिरहेको छौँ, यसलाई पनि हामीले चेन्ज गर्न सक्छौँ है। यसलाई चाहिँ यो टाइटल here भन्नेमा क्लिक गरेपछि यतापट्टि यहाँ अनि यहाँ welcome लेखौँ, क्यापिटलमै लेखौँ ल। टु तलतिर यो अनलाइन ट्रेनिङ भन्नु।
है। अनि यसलाई यता सार्न पनि सक्नुहुन्छ, यसलाई यसरी बोकेर मुभ गर्न पनि सक्नुहुन्छ है, आफूलाई कता आवश्यक पर्छ होइन। अनि यो अनलाइन ट्रेनिङको कलर चेन्ज गर्न मन लाग्यो भने चेन्ज गर्न पनि सक्नुहुन्छ होइन। जस्तै यसको चाहिँ प्रिसेटमा क्लिक गर्नुभयो भने त्यहाँ एप्लाई गर्न पनि सक्नुहुन्छ यो तरिकाले होइन। कुन मनपर्छ प्रिसेटमा गएर गर्न पनि सक्नुहुन्छ।
दिनेश सरले फन्ट चाहिँ इङ्ग्लिस मात्र भनेर सोध्दै हुन्छ।
आउँछ सर, नेपाली पनि आउँछ सर, एकदमै। यहाँ सेतोमा सेतै भयो देखिएन होइन, यसरी राख्न सक्नुहुन्छ। अब कस्टमाइजमा जानु, अघि सुरुमा यहाँ चाहिँ प्रिसेटमा गएर यसलाई चेन्ज गऱ्यौँ यसरी होइन, हुन्छ होइन। Welcome to भनेर यसरी मैले राख्दै यस कस्टमाइजको अरू तलतिर पनि छन् यसका स्टाइलहरू, यहाँ सार्दै जानुभयो भने यो बारलाई यसरी तान्नुभयो भने यसरी आउन सक्छ। Welcome to अलिकति राम्रो देखियो है, यसलाई यही राखिदिउँ मैले। अब अन्ली गरौँ है त, त्यो पनि दुइटै कुरा सिकिन्छ। अब यो कस्टमाइजमा जाउँ। कस्टमाइजमा गइसके पछाडि तपाईँको यो टेक्स्ट फिल्डमा टिक लागेन भने चाहिँ अब हामी यसलाई चुज गर्न सक्दैनौँ। यसरी हेर्नु त यहाँ क्लिकै हुँदैन। टेक्स्ट फिल्डमा टिक लागेर कलर चेन्ज गर्न थालो अनि कहीँ थिचिँदै थिच्दैन। अब के गर्ने त भन्दा टेक्स्ट फिल्डमा चाहिँ यहाँ टिक लागेको हुनुपर्छ। अनि यो ग्रेडियन्ट अनि इमेज फिल, तपाईँले इमेज पनि यहाँ ल्याएर राख्न सक्नु, इमेजले पनि फिल गर्न सक्नुहुन्छ। अब टेक्स्ट फिलै गरौँ, कलर चुज गर्ने त ग्रेडियन्ट गर्नु भने चाहिँ दुईवटा कलर चुज गर्न सक्नुभयो, एउटा दुईवटा है। अनि यसको चाहिँ अब टेक्स्ट फिल गर्नु, टेक्स्ट फिलमा यहाँ कलर विभिन्न छन्, यहाँ मोरमा गएर पनि हेर्न चुज गर्न सक्नुहुन्छ। यसलाई मानव पुरै रातो बनाइदिउँ है त। यसरी यो पुरै के भएको छ त, हामीले पहेँलो बनाउन सक्यौँ यसलाई सेलेक्सन गरेर, अथवा यसलाई तपाईँको त्यो यो प्याटर्न अगाडि नै यसको चाहिँ डबल कलरको रहेछ होइन, यसको आउटलाइन पनि भएकोले गर्दा दुईटा कालोको सट्टा अरू कुन आफूलाई मनपर्छ त्यही कलर हामी यसरी निलो राख्नु पर्यो भने यहाँ देखिएन, मैले देखिने खालको कलर चुज गर्छु, यो खालको कलर हेरौँ, यो पनि चेन्ज भएन। ल छ, यो यसलाई कस्तो भन्नु अलिकति थोरै त्यति यसको इफेक्ट देखिएन है। ठिकै छ, यहाँबाट यसलाई चलाउन पनि सक्नुहुन्छ होइन। ओपेसिटी चलाउँदाखेरि पनि यसको चाहिँ कलरमा चाहिँ गाढापन अथवा कस्तो खालको इफेक्ट गर्ने भन्ने कुरा यो भयो। Welcome to online training मात्रै भने मैले यसलाई ओके गरेँ होइन। त्यस अरू केही कुरा थप्न पनि सक्नुहुन्छ यसमा। हेर्नु, त्यहाँ गएर राइट क्लिक गर्ने, एडभान्स एडिटमा जाने, अनि नयाँ कुरा के हुनुहुन्छ भन्दा माथि यहाँ टी प्लस लेखेको छ नि, टी प्लसमा क्लिक गर्नु भने यहाँ टेक्स्ट here भनेर आउँछ। अनि यसको चाहिँ कुरा के छ भने यो खालको आउँछ, यो खालको फर्मेट देखिन्छ। कन्ट्रोल जेड गरौँ होइन। अब यसलाई सेलेक्सन गरेर हेर्नु त, टी प्लसमा जानु त त्यही खालको फर्मेट हामी तल देख्न सक्छौँ। त्यो भएर यहाँहरूले त्यो अनुसारको गर्न सक्नुहुन्छ है। अनि यो टेक्स्ट here यसरी यहाँ माथि बक्समा गएर कटाउँदा नि भयो होइन। Welcome to online training बराहक्षेत्र मात्रै लेखेँ मैले, अरू धेरै कुरा हामीले यसलाई घटाउन परेको चाहिँ तपाईँको अहिले कति छ भन्दा 24 बनाउँ हेर्नु त। बराहक्षेत्र पुरै, सरी मैले यहाँ क्याप्स लक अन गरेको छु। बराह सुनसरी भनेर यसरी गरेँ। अब यो त सर्दै गयो होइन, यसलाई ठिक लाग्छ यहाँहरूलाई त्यो ठाउँमा यसरी राख्न सक्नुहुन्छ। यसको फन्ट ठुलो पार्नु पर्यो भने अहिले 24 पारौँ, यसलाई 24 चाहिँ अलिकति सानो भयो जस्तो लाग्यो हामीलाई, 44 गरौँ है त। 44 गर्दा नि त्यति धेरै बाहिरी यो बक्स छ, यो बक्स सानो भएकोले गर्दा यसलाई ठुलो यसरी तन्काइदिनु भयो भने यसरी बढ्दै बढ्दै आउँछ। अब यसरी भिन्न पार्न मन लाग्यो भने प्रिसेटमा गएर चुज गर्न पनि सक्नुहुन्छ होइन, डबल क्लिक गर्नु भने अप्लाई हुन्छ, यस्तै राखौँ अथवा यो तलकोलाई यसरी यो राखेँ मैले है। फेरि अगाडि गएर प्ले गरौँ। यो भयो। यो ओपनरको कुरा मैले गरेँ। यो चाहिँ यो तपाईँले यो यसलाई पनि ल्याएर राख्न सक्नुहुन्छ। यसभित्र भएका टेक्स्टहरूलाई यो बाहिरको बक्सलाई पनि कलर चेन्ज गर्न सक्नुहुन्छ, यो तलतिरको टेक्स्टलाई पनि लेख्न सक्नुहुन्छ। नेपालीको कुरा पनि गरिहालौँ। यसैमा राखौँ न त एउटा नेपालीको है। राइट क्लिक गरौँ, एडभान्स, त्यो पनि हेरिहालौँ, एउटैमा पनि हुन्छ। यो टीमा सेलेक्ट गरौँ होइन, अघि हामी जुनमा सेलेक्सन भएको थियो त्यही अनुसारको नेपालीमा लेख्नको लागि के गर्ने त भन्दा यसलाई चाहिँ यहाँबाट सबै हटाइदिउँ होइन। हामी यहाँनिर थियौँ अनि यहाँनिर देख्न सक्नुहुन्छ। के गर्नुभयो भने अब यसका चाहिँ फन्टहरू यहाँबाट सार्न सक्नुहुन्छ है। हेर्दै जाउँ, नेपाल यो पिकेएस के छ नेपाली जस्तै छ, हेरौँ न टाइप गरेर अनि यहाँबाट आयो है। हार्दिक नमस्कार भनेर है। अब यसलाई पनि कलर चेन्ज गर्न सक्छौँ। यसको चाहिँ अब टेक्स्ट फिल्डमा गएर यो सिङ्गल एउटा मात्रै राख्नु लागि चाहिँ अब तपाईँले यहाँनिर एउटा चुज गर्न सक्नुहुन्छ। कस्तो खालको इमेजलाई राखिदिने त भन्दा मानौँ मैले यो इमेजलाई राखिनँ, तैपनि यहाँ देख्न सक्नुहुन्छ अलिकति थोरै यहाँ झन्डाहरू बोकेको थियो, झन्डाको यहाँ ऊ आइराखेको छ। यो तरिकाले पनि हामी गर्न, त्यति मात्रै नभएर यसको एनिमेसनलाई पनि हामी चेन्ज गर्न सक्छौँ है। अघिको यसको एनिमेसन चाहिँ हामीले हेरिहाल्यौँ। यो खालको राख्ने हो कि सबैजनालाई हार्दिक नमस्कार यसरी राख्ने हो कि अथवा यो तरिकाले राख्ने हो कि विभिन्न कुनको एनिमेसन चेन्ज गर्ने हो त्यसलाई क्लिक गरेको हुनु पर्यो, नभए त्यो त्यसको चाहिँ उतापट्टि देखिँदैन होइन, अप्सन खुल्ला हुँदैन त भन्ने कुरा यहाँले चुज गर्न सक्नुहुन्छ। यहाँ विभिन्न छन् होइन, आउने बनाउने हो कि अथवा यो किसिमको बनाउने हो कि होइन, अनुसारको होइन, कन्टेन्ट अनुसारको पनि बनाउनु पर्ने हुन्छ। धेरै झालक झुलुक बनायो भने राम्रो हुँदैन, ठिक्क यस्तरी खालको अलि ढिलो ढिलो हुन्छ। कुनै कुनै चाहिँ यसरी टाइपराइटरले गरे जस्तो यहाँ कता अप्सन छ टाइपराइटरको है, यहाँनिर यसलाई यही सुरुकै राखिदिउँ। यसलाई एप्लाई गर्नको लागि डबल क्लिक गर्नु होला, डबल क्लिक गरेपछि एप्लाई हुन्छ अनि ओके गरेर जानुभयो भने उतापट्टि यो बराहक्षेत्र म्युनिसिपालिटीलाई पनि हामीले यसलाई पनि हामी एनिमेसन दिन सक्छौँ होइन। यहाँ एडभान्समा आइरह्यो, यसलाई पनि हामी एनिमेसन दिन मन लाग्यो भने यहाँबाट एनिमेसनमा जाने होइन, यसलाई सेलेक्ट भएको हुनुपर्छ। पछाडि कस्तो खालको राख्ने त, यस्तो राख्दा पनि भयो। यो तरिका आफूलाई इच्छा लागेको मन परेको कुराहरू राखिसकेपछि अनि यसको चाहिँ अब मैले अब यहाँ हतार भएकोले गर्दाखेरि यसो छड्के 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 बनाउँदै गयो भने राम्रो हुन्छ, कुनै यस्तो त्यसो यस्तो डायगोनल बनायो भने राम्रो हुन्छ, कुनै चाहिँ सेन्टरमा राख्यो भने राम्रो हुन्छ, हेर्न सक्नुहुन्छ कहाँ राख्दा चाहिँ राम्रो हुन्छ त यसलाई भनेर त्यो गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यति नै गरेँ है। स्पेस पनि मिलिराखेको छैन अहिले, स्पेस मिलाउन सकिन्छ होइन। कुनलाई चाहिँ अब यहीँबाट पनि सार्न सक्नुहुन्छ है, यही माथितिर सार्न मन लाग्यो मलाई, यतातिर सारेँ। अनि यो धर्का छ, यो धर्कालाई पनि, अनि यो अनलाइन ट्रेनिङलाई यो बिचतिर राख्दा राम्रो हुन्छ कि अथवा कतै राखौँ, यसो गरौँ। अब प्ले गरेर हेरौँ। यो भयो ओपनरको कुरा। ओपनरमा विभिन्न स्टाइलहरू छन्, त्यो कुनै मध्ये यहाँहरूलाई इच्छा लागेको गर्न सक्नुहुन्छ। यदि कुनै डाउनलोडको अप्सन आएको छ भने त्यसलाई डाउनलोड गर्न पनि सक्नुहुन्छ, नडराइकन डाउनलोड गर्दा हुन्छ, यहीँ बस्छ, अन्त गएर बस्ने होइन, यही सफ्टवेयर भित्रै बस्नु लाग्दैन। जस्तै यसलाई युज गर्नु पर्यो भने मैले डाउनलोड गर्नुपर्छ है। अब हेर्नु है त, यो डाउनलोड भइ सुरु हुँदैछ, भइसक्न पनि आँट्यो। अब यसलाई मैले तानेर राख्न सक्छु। अघि चाहिँ यो डाउनलोडको अप्सन हुँदाखेरि तानेर राख्न सक्दैन थिएँ। कस्तो छ त यो हेरौँ, टेक्स्टहरूलाई चेन्ज गर्न सकिन्छ। हजुर, यसलाई मैले राखिनँ। यो ओपनर पछाडि अब टाइटलमा जाउँ होइन, यता यो कस्तो छ, यो केही पनि छैन होइन, क्लिक्क देखेको मात्रै छ। अब यसलाई हामी हेर्नु है, यो टाइटल here भनौँ है, यो टाइटल here right click गर्ने अनि एडभान्स एडिटमा जाने। हेर्नु है, फेरि म त्यसलाई देखाउँदैछु। अघि हामीले ओपनरको कुरा गऱ्यौँ, ओपनर चाहिँ तपाईँ छ होइन भने यसले भिडियोलाई छेक्छ, तर टाइटलमा जब पुग्छौँ टाइटल चाहिँ बिचमा राख्न पनि सक्छौँ है। यो ओपनर्स हुँदा चाहिँ ठ्याक्कै भिडियोभन्दा अगाडि राख्ने, तर त्यहाँ ओपनर्स हेर्नु त, ओपनर्स चाहिँ यो आफू मात्रै आएको छ, यसले भिडियो यहाँ देखाएको छैन नि। तर यहाँ टाइटलमा हेर्नु त, यसको पछाडि टाइटल पनि आइराखेको छ। त्यो तरिकाले हामी राख्न सक्छौँ। यसलाई जहाँ पनि राख्न सक्नुहुन्छ आवश्यकता परेको अनुसार। तपाईँले यो माथि ओपनरको अगाडि यसरी यो माथिल्लोमा राख्छु भन्दा पनि पाउनुहुन्छ है, तर माथिल्लोमा राख्दा चाहिँ अलिकति हामीलाई के भयो त भन्दाखेरि यो त त्यही भएर कता छ कता छ हामीलाई थाहा नहुन सक्छ र त्यसको लागि मैले सँगसँगै राखेँ माथितिर। त्यो काम नगर्नु होला है। हेर्नु है, टाइटललाई यो भिडियो माथि, भिडियो नै माथि खप्टेर राख्नुभयो भने चाहिँ यो भिडियो फेरि टुक त्यो पनि हुन्छ, के भएर मेरो बिग्रियो त भन्ने थाहा नहुन सक्छ। त्यो कारणले गर्दा टाइटललाई चाहिँ त्यो भिडियो माथि नखप्टिनु होला। फेरि भिडियो सुरु हुन्छ, त्यही भएर मैले कन्ट्रोल जेड गरेर यसलाई हटाइदिएँ। भिडियोभन्दा माथिल्लो ट्र्याकमा राख्नु होला। राइट गर्नु पऱ्यो, राइट क्लिक गर्ने, एडभान्स एडिटमा जाने, अनि गइसके पछाडि अब हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यो टाइटललाई कतापट्टि राख्ने अथवा अझ तल राख्दा सजिलो हुन्छ कि होइन। अब यसलाई पनि चेन्ज गर्नु पर्यो भने के गर्ने त भन्दा यहाँ भएका कुरा मानौ तपाईँलाई यहाँनिर कहिलेकाहीँ सेलेक्सन भएन, कुनै कुनै बेला भने सेलेक्सन भएन भने यो टाइटल सेलेक्ट भएको हुनु पर्यो है। अनि यहाँ डबल क्लिक गर्दा चाहिँ नर्मल्ली यहाँ भित्र जान्छ यो कर्सर, गएन भने चाहिँ यसलाई यहाँ सेलेक्सन गर्ने अनि यहाँ यो जान सक्छ होइन। अब त्यस पछाडि यसलाई हामीले आफ्नो लेख्ने कुरा है त, इङ्ग्लिसमा त भइ नै हाल्छ, नेपाली कुनै एउटा फन्ट, यो प्रीति फन्ट यहाँ मैले देखेँ। अनि यहाँ माथि प्रीतिमा क्लिक क्लिक गरिरहेको छ हेर्नु त। त्यति बेला चाहिँ अब कर्सर यहाँ ब्लिङ्क गरिरहेको छ, यो कर्सरलाई यहाँनिर ल्याएर यो बक्समा क्लिक गर्नु होला अनि टाइप गर्न थाल्नु होला। तपाईँको इङ्ग्लिसमा लेखिराखेको छ तर स्क्रिनमा हेर्नुभयो भने हेर्नु त, बराहबाट माथि फन्ट 80 को छ, 80लाई घटाएर अलिकति सानो बनाऊ, टाइप गर्न हामीलाई सजिलो हुन्छ। 28 को बनाऊ होइन। बराहक्षेत्र अनलाइन तालिममा हुने ल्याङ्ग्वेज अलिकति मिलिराखेको छैन, थोरै यसलाई चेन्ज गर्छु, बेस इङ्ग्लिस बनाउनु पऱ्यो। सम्पूर्ण मित्र अझै पनि देखिएन है, भने यसलाई यता सारेर हेर्न गर्न पनि सक्छौँ। यति लेखेँ। अब यता त छोपियो, त्यसलाई आउनु पर्ने हुन्छ होइन। 28 छ, यसलाई तल लगेर राखौँ है त। यो कालो भाग छ नि यहाँ लागेर यसरी यसको एनिमेसनले हामी मिलाउन सक्छौँ होइन। एनिमेसन अनुसार यो जहाँ राखे पनि यो अहिले काटिए पनि केही फरक पर्दैन। अगाडि यता सार्दै जाउँ। बराहक्षेत्र नगरपालिकाबाट अनलाइन तालिम उपस्थित हुने सम्पूर्ण शिक्षक मित्र, अब यसलाई कुद्ने बनाउनु पर्यो है हामीले। अब कताबाट कता बनाउने भन्ने कुरा चाहिँ माथि एनिमेसनमा गएर हामी गर्न सक्छौँ। अर्को ख्याल गर्दाखेरि चाहिँ ब्याकग्राउन्डमा अलिकति यो एउटा कलर लिपिएको र त्यस पछाडि जो भिडियोमा अथवा पहेँलो कलर भयो भने प्रष्ट देखिन्छ होइन। अब यहाँ सेतो कलर छ, सेतोको ठाउँमा हामीले मानौँ यसलाई मोर भने हेर्नु त अलिकति प्रष्ट आएको छ नि त। अब त्यति मात्रै नभएर अरू विभिन्न कुराहरू पनि गर्न सकिन्छ, चुज गर्न पनि सक्नुहुन्छ। त्यसरी नै यसरी यहाँ तलतिर सार्दै जानुभयो भने यो टेक्स्ट बोर्डरको कुरा आउँछ। टेक्स्ट बोर्डरमा चाहिँ यसलाई चाहिँ हटाएर यसरी अरू कलर पनि चेन्ज गर्न सक्छौँ हामी। कुन कलर राख्दाखेरि चाहिँ अलिकति कालै राख्दा अझ राम्रो हुन्छ कि होइन, अथवा कालोको सट्टा अन्य कुनै कलर राख्दा राम्रो हुन्छ राखेँ। रातोको पनि यसको अपेसिटीलाई अलिकति घटाइदिनु भयो भने यसलाई घटाउने बढाउने गर्दा कति राख्दा होइन, यो तरिकाले गर्न सकिन्छ। यो कलरलाई अब टेक्स्ट फिललाई अघि हामीले ग्रेडियन्ट फिल बनाउने पनि सिकेका थियौँ। ग्रेडियन्ट फिलमा चाहिँ दुईवटा पहेँलो कलर राखिदिनु भएको छ भने अर्कोतिर अर्को कुनै कलर राखिदिन सक्नुहुन्छ। अनि ग्रिन कलर, हरियो अथवा निलो कस्तो लाग्छ यहाँहरूलाई मन लाग्छ त्यही खालको कलर राख्न सक्नुहुन्छ र यो चलाएर कलरहरूलाई चेन्ज गर्न सक्नुहुन्छ। कालै राखिदिउँ अनि माथिकोलाई पहेँलै राखेँ। यो टेक्स्ट फिलै गर्दाखेरि यो त्यति अलि राम्रो देखिन्छ जस्तो लागेको छ मलाई चाहिँ। र एनिमेसन कुरा अघि मैले भने झिलिक मिलिक धेरै पारेको पनि राम्रो हुँदैन होइन, धेरै छिट्टो आउने ढिलो ढिलो आउने पनि त्यति राम्रो हुँदैन, ठिक्क हुने गरी होइन। यसको काम के त भन्दा इन्फर्मेसन दिनु हो यहाँ टेक्स्टको काम, त्यो देखाउनका लागि मात्रै होइन। विद्यार्थीले अथवा हेर्ने त पढ्न त समस्या भयो होइन, कुनै कुनै बेला त्यो पनि आउनुपर्ने हुनसक्छ त्यस्तो ठाउँमा। तर अब कुन चाहिँ चाहिन्छ थोपियो होइन। म चाहिँ अब यसलाई दाहिनेबाट देब्रेतिर कुद्दै आउने होइन, सर्दै सर्दै आउने बनाउन गइरहेको हेर्न सक्नुहुन्छ। लेफ्ट रोल यसरी दाहिनेबाट देब्रेतर्फ आउने, त्योबाट दाहिने पनि बनाउन सकिन्छ। तर त्यसो गर्दा चाहिँ के हुन्छ त भन्दाखेरि अन्तिमको पहिले देखिने भयो अनि सुरुको चाहिँ लास्टमा मात्रै देखिने। यसलाई जुन आफूलाई मनपर्छ त्यसलाई डबल क्लिक गर्ने। मैले डबल क्लिक गरेँ त यो त साह्रै छिटो कुदेर आयो, कसरी पढ्ने है। छिटो भएर आयो। अब यसलाई ढिलो पार्नको लागि के गर्ने त भन्दाखेरि छ यसको यो टाइटलको होइन, यसलाई हामीले तन्काउन सक्छौँ होइन। यसरी अघि भिडियो तन्काउन सक्छौँ। जति परसम्म लग्यो त्यति यसको चाहिँ ड्युरेसन बढ्दै जान्छ। हेर्नु है, यो 5 सेकेन्डदेखि यो डिस्प्ले भइराख्ने भयो। तर यसलाई चाहिँ तपाईँको 5 सेकेन्ड यहाँ मात्रै छ भने 5 सेकेन्डदेखि 10 सेकेन्डसम्म मात्रै रह्यो। सेकेन्ड चाहिँ 5 सेकेन्डमै यो सकिनु पर्यो नि त आएर, त्यही भएर यो छिट्टो भाग्ने भयो। तन्काएर परसम्म लग्यो भने मानौ यो 20 सेकेन्डसम्म लगेर यसलाई छोडिदिउँ भने लगभग 15 सेकेन्ड जतिले टाइम पाउँछ। अझ यसलाई तन्काउन सक्नुहुन्छ है। नमस्कार मात्रै भएछ, यसलाई नमस्कार पनि बनाउनु पर्यो। अनि एडभान्समा जाने, अनि यता सारेर यहाँ सार्नु भने केही पनि सर्छ होइन, यो फ्रेममा तलतिर माथितिर हुन्छ। अब यताउता चाहिँ दायाँ बायाँ सार्दा चाहिँ केही पनि थपे ओके गर्ने है। अनि अब प्ले गरेर हेरौँ है त। देख्न सक्नुहुन्छ यो टाइटलको चाहिँ यो आइकन यहाँ आउँछ, टच गर्छ प्लेयरले, तब मात्रै यहाँनिर क्लिक्क देख्न सक्नुहुन्छ। हजुर, जब यो तपाईँको टाइटलको उता गइसक्छ। अनि यो टाइटललाई हामीले यहीँबाट पनि माथि मानौ यहाँ तलतिर चाहिँ भन्दा पनि यसलाई माथि टप यसरी बिचमा राख्नु सक्नुहुन्छ है। यसलाई सार्नु परेन, यसलाई उता एडभान्समा गएर गर्दा पनि केही फरक पर्दैन। होइन भने तपाईँ यो स्क्रिनमा यो डिस्प्ले भएको ठाउँ छ त्यहाँबाट पनि है, यसलाई बोकेर ल्याएर तल ठिक्क कहाँनिर राख्ने हो त्यहाँ यहाँ राखिदिनु होला। अगाडि पछाडि भएर केही फरक पर्दैन। अहिले यो यसले सिस्टमले आफै मिलाइहाल्छ। भयौँ। यो सामान्य तरिका मैले यहाँहरूलाई सिकाएँ। अब यहाँ टाइटलका विभिन्न अप्सनहरू छन् होइन, ती सबै कुराहरूलाई खालको टाइटललाई यहाँ राखौँ है त। यो खालको छ, यसलाई पनि यहाँ ल्याएर राखौँ। यहाँ यतातिर यो राख्नु यो टाइटल here छ, यसलाई पनि थोरै एडभान्समा गएपछि यसलाई के के गर्न सकिन्छ त अरू होइन। यो बक्सको यो सेतो कलर छ, यो सेतो कलरलाई पनि हामी चेन्ज गर्न सक्छौँ। यसका अरू कुराहरूलाई पनि हामी यहाँबाट के अरे चेन्ज गर्न सक्छौँ लेखेका कुरा। यो टाइटल here भनेको छ, यसलाई के लेखौँ त भन्दाखेरि thank you, अनि तलतिरकोलाई चाहिँ एभ्रीबडी लेखौँ ल, टाइप गरेँ। अनि यो कलरलाई चेन्ज गर्न सक्नुहुन्छ। कलरलाई चाहिँ प्रिसेटमा गएर पनि यहाँहरूले यसरी डबल क्लिक गरेर कस्टमाइजमा गएर आफ्नै तरिकाले यो म टेक्स्ट फिल गर्छु, अनि यसमा चाहिँ अर्कै कलर चुज गर्न सक्नुहुन्छ। मैले यो हरियो कलर लगाएँ, thank you यसरी आयो होइन। यसको इफेक्ट कस्तो यस्तो खालको बनाउने हो कि यहाँ इफेक्ट यसको चुज गर्न सक्नुहुन्छ। अनि यसको अपेसिटीलाई यसको डिम बनाउने हो अथवा यसको अलिकति गर्ने हो। र ब्लरिङ पनि मिलाउन सकिन्छ यहाँबाट, कतिको ब्लर बनाउने भन्ने कुरा सार्न सकिन्छ। र त्यस पछाडि यहाँ तलतिर गऱ्यो भने चाहिँ यसरी हटाइदिन सकिन्छ। टेक्स्ट बोर्डरमा यसको ओपेसिटीलाई पनि घटाउन बढाउन सकिन्छ। अनि यसको बोर्डरको साइज कस्तो बनाउनु त, जस्तै हेर्नु त यो तरिकाको बनाउन सक्नुहुन्थ्यो भने कस्तो देखिन्छ होला, त्यति राम्रो देखिन, क्लियर देखिएन होइन। यसलाई मैले अलिकति अर्कै कलर हेर्नु त अलिकति क्लियर देख्यो है। रातो ब्याकग्राउन्डमा चाहिँ यो ग्रिन कलर यसरी खुल्दो रहेछ। धेरै ठुलो भद्दा पार्यो भने राम्रो हुँदैन, अलिकति यति गऱ्यो भने गर्न सक्नुहुन्छ। स्याडो पनि राख्छ, यहाँ व्हाइट कलरको छ अहिले, यो ब्ल्याक कलरको यसरी राख्यो भने यता पछाडि देख्न सक्नुहुन्छ चेन्ज भएको। अनि स्याडोको हेर्नु त पछाडि स्याडो बढ्दै गएको छ। अनि यसको ब्लरिनेसलाई घटाउन बढाउन सकिन्छ। पुरै ब्लरी भयो भने चाहिँ अलि तरिकाले यो भयो। त्यस पछाडि यो बक्सलाई पनि चेन्ज गर्न सक्नुहुन्छ। बक्सको कलरलाई, बक्सको कलर बक्समा व्हाइटको सट्टा यसलाई चाहिँ हामी कलर फिलको सट्टा यसलाई के गरौँ भन्दा ग्रेडियन्ट फिल गरौँ, दुईटा कलर गरौँ। एकतिर चाहिँ मानौ एकतिर निलो राखौँ, ओके गरौँ। अनि अर्को मोरमा गएर निलो र यो खालको देखिन्छ। र यसको एङ्गल चेन्ज गर्न पनि सक्नुहुन्छ होइन। अघि चाहिँ तपाईँको निलो यतापट्टि थियो अनि पहेँलो यतापट्टि थियो, एङ्गललाई यसरी सार्दै जान्छ। अनि यो एभ्रीबडीको पनि कलरलाई यसरी चुज गर्न गरेर यहाँहरूले आफै गर्न पनि सक्नुहुन्छ। कुन कलर राख्दा प्रष्ट देखिन्छ त्यही कलर यहाँहरूले चुज गर्न सक्नुहुन्छ। पहेँलोलाई राखिदिउँ। अनि एनिमेसनलाई पनि चेन्ज गर्न मन लाग्यो भने यहाँनिर आउने बनाउन सक्नुहुन्छ होइन। लेफ्ट रोल बनाउन सक्नुहुन्छ अथवा माथिबाट यसरी यो एभ्रीबडीको फन्टलाई चेन्ज गरेर अलिकति ठुलो बनाउन पनि सक्नुहुन्छ। यो तन्काएर अहिले भएन होइन, यहाँ माथि गएर यो 72 बनाएँ भने अनि यतातिर यसलाई राखिदिँदा पनि भयो। राम्रो देखिरहेको छैन यसको।
कस्टमाइजमा गएर यसको चाहिँ यो टेक्स्ट बोर्डर हटाइयो। अनि कलर पनि हामी यहाँ आफै अर्को कलर यसरी चुज गरौँ। Thank you everybody. यो तरिकाले गर्न सकियो। सरी, यति भइसके पछाडि हामी यो किसिमले टेक्स्टहरूलाई राख्न सक्ने रहेछ भन्ने कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो। अलिकति थोरै बुझ्न पाए हुन्थ्यो सर म्यामहरूको कुराहरू भएको छ।
अलिक फास्ट भयो भन्ने कुरा चाहिँ आएको छ एउटा।
ए
भन्छ नेट थिएन भन्छ, यो त अब अलिक समस्या भयो होइन सर? ठिकै छ, अहिले टाइटल होला र फेरि भरे एकचोटि टाइटल यसले सर्ट लाउने भने थोरै रिपिटेसन दिनु होला न सर।
हुन्छ हुन्छ।
हस्,
टाइटललाई फेरि थोरै रिपिट गरौँ सर।
अरू विषयवस्तु दिएर भरे फेरि एकचोटि लास्टमा।
एक टाइटलको कुरा हामी त्यसरी लगभग त्यो खेल्दै गए चाहिँ यहाँहरूले सिक्दै जानुहुन्छ है। अब एनिमेसन अनुसार आफूलाई कुन एनिमेसन मनपर्छ त्यो एनिमेसनलाई चाहिँ हामीले युज गर्ने हो टाइटलमा। यसरी लेख्न पनि सक्नुहुन्छ सब टाइटलको रूपमा विभिन्न कुराहरू। अनि इन क्रेडिट्सको रूपमा चाहिँ एडिट गर्ने र त्यसलाई भन्ने यो पनि कुरा म देखाउँछु यहाँहरूलाई। यो पनि त्यही अगाडिकै कुराहरू जस्तो त हो होइन। लास्टमा पछाडि सबै कुरा प्ले भइसके पछाडि यो लास्टमा नामहरू आउँछ फिल्ममा अथवा भिडियोहरूमा। यहाँहरूले यस्तै बनाउनु पर्यो भने कसरी बनाउने त? यहाँ विभिन्न अप्सनहरू छन् इन क्रेडिटका। यो एकदमै प्रचलित होइन, क्रेडिट वान भनेको चाहिँ धेरैतिर मान्छेहरूले युज, सबैको नाम सर यसरी बढ्दै बढ्दै आएको। यसलाई अब फेरि तानेर यहाँ ल्याउने र यहाँ लास्टमा भिडियो सकेपछि भिडियो माथि नै होइन कि भिडियो जब सकिन्छ अनि लास्टमा यसरी ठ्याक्क राखिदिने। यहाँनिर गएर जब हुन्छ। अब यहाँ त तपाईँको कास्ट अनि क्रेडिट वान अनि name one, credit two, name two भनेको छ होइन। कसको नाम राख्ने हो त्यो नाम चाहिँ यहाँ राख्न सक्छौँ। अब त्यसलाई पनि के गर्नु त भन्दा राइट क्लिकमा गएर अनि माथि अब छोपिएको छैन, यसलाई तलतिर सार्नु, बोकेर सार्न सक्नुहुन्छ। फेरि म रिपिट गर्छु यसलाई भन्नुहुन्थ्यो होइन। यो ल्याउने कुरा त पक्कै पनि बुझ्नुभयो होला। यो हामी टाइटलमा छौँ, टाइटलको चाहिँ हामी इन क्रेडिट यी अप्सनहरूमध्ये फर्स्टको अप्सनलाई हामी चुज गर्दैछौँ। त्यो चुज गरेर यहाँ तानेर हामीले यहाँ ल्याएर राखेको यसलाई पनि म प्लसमा थिच्नु भयो भने चाहिँ गएर डाइरेक्ट बसिहाल्छ। यो प्लसदेखि बाहेक अन्य कुनै ठाउँमा गएर थिचेर ल्याएर ठ्याक्क छोडिदिनु भयो भने यहाँ राइट क्लिक गरेर अनि एडभान्स एडिट गरिसके पछाडि अघिकै ठाउँमा हामी पुग्छौँ। अनि यसलाई यहाँबाट सार्न सक्नुहुन्छ छ नि। यो कास्टको ठाउँमा चाहिँ ठिकै छ, कास्टै होस्। क्रेडिट वानको ठाउँमा चाहिँ हुन्छ प्रोड्युसर, प्रोड्युसर भनेर लेख्नुहुन्छ। अनि प्रोड्युसरको नाम यतापट्टि मैले राजकुमार सरको कुरा गरेँ, राजकुमार गएर कन्सेप्ट मैले ऱ्यान्डमली राखेँ कि कन्सेप्ट भनेर राखेँ। कन्सेप्ट चाहिँ कसको त भन्दा मानौँ यो तुलसी सरको। अनि त्यसै गरी अर्को चाहिँ डिजाइन भनौँ, डिजाइन चाहिँ हाम्रो लक्ष्मी सरको। लिम्बू नै जस्तो लाग्छ सर, होइन?
हजुर सर।
हजुर,
अलिकति ग्यापिङ मिलाउनु पर्यो भने यो स्पेसले यसरी मिलाउन सक्नुहुन्छ है, यसरी स्पेसले मिलाउन सक्नुहुन्छ यसको स्पेस मिलाउनको लागि। अब ऱ्यान्डमली तपाईँको सेन्टरमा राख्नुहुन्छ भने त तपाईँले ट्याब राख्न, ट्याब हान्न मिल्दैन, त्यही भएर स्पेस दिँदै यसरी गर्न सकियो होइन। डिजाइन अरू के लेखौँ, त्यस्तै विभिन्न कुराहरू यहाँ लेख्न सकिन्छ। डाइरेक्सन यति मात्रै लेखौँ ल, त्यस पछाडि कुरो बुझिहाल्नु यहाँहरूले। डाइरेक्सन एकजना सरको नाम, कसको नाम लेखौँ सर?
हुन्छ हुन्छ,
यसरी सरहरूको नाम मैले लेखेँ। अब यहाँदेखि मुनि अब यसलाई डिलिट ब्याक स्पेस हान्दै डिलिट गर्दै गर्न सक्छौँ। यसरी सबै हेर्नु त। अब यसलाई बोकेर हामी कता दायाँ बायाँ राख्न पनि सक्छौँ, सँगसँगै सबै सर्छ यस्तो हुँदा चाहिँ है। यहाँ कास्ट गरेर अनि ओके गरिहाल्छ है। तलबाट यसरी आउँदै
दिपक सर,
लास्टमा त सकेको छैन। हजुर सर, हजुर
बिचमा बोलिहालेँ। यता सबै लाइन गएर चाहिँ हामी घटेर 41मा छौँ, अलिकति स्लो लानुहोस् है त।
हजुर। ए हो सर, के गरौँ सर?
सर, अघि टाइटलको रिभिजन गरौँ।
एकजना कोही यहाँहरूले जसले चलाइराख्नु भएको छ, अलिकति थोरै आइडिया आएको छ, उहाँहरूले सेयर गर्नुभयो भने अझ राम्रो।
प्राथमिकता दिउँ त सेयरमा गरेर उहाँलाई टाइटल राख्न लगाइदिउँ।
हजुर त्यसो गरौँ है, सेयर गर्नु होला जसले अलिकति बुझ्नु भएको छ, गर्न सक्नुहुन्छ।
फ्लोर खुल्ला गरिसकेका छौँ। सरहरू मिसहरू कोही इच्छुक हुनुहुन्छ गर्नुहोला, हामी गाइड गर्दै अघि बढ्छौँ।
हुन्छ हुन्छ हस्।
उहाँलाई टाइटल बारेमा थोरै।
हजुर यसो गर्नु म्याम है, त्यो टाइटलमा जानु होला। हजुर टाइटलमा गइसके पछाडि जिरो छ, केही पनि छैन होइन।
हजुर
ओपनर्स छ अनि अर्को टाइटल छ, त्यहाँ हेर्दै जानु त।
हजुर
अब कुन राख्न चाहनुहुन्छ यहाँले, अब त्यसलाई हजुर ओपनर्सको तपाईँको यो फर्स्टको लागि हेर्न सक्नुहुन्छ तपाईँले।
हजुर यो
ट्याग गरेर ओपनर भन्ने बित्तिकै तपाईँको भिडियो सुरु हुनुभन्दा अगाडि राख्नुपर्छ है।
हजुर
स्टार्टिङमा तपाईँको 00 टाइम तपाईँले यो भिडियोभन्दा माथि लगेर राख्नु होला, भिडियोभन्दा अगाडि
यहाँ सर।
हो त्यहाँ राखिदिनु है। अब तपाईँले एकचोटि के गर्नु म्याम भने म तपाईँलाई थोरै देखाउँछु।
हजुर
यो भिडियो अलिक धेरै देखियो, हामीले त्यसलाई सार्न पनि अप्ठ्यारो भएकोले गर्दाखेरि
हुन्छ। हजुर, गरिसकेँ सर।
अब यो पछाडिको भिडियोलाई डिलिट गरिदिनु, यो भिडियोलाई डिलिट गरिदिनु।
यसलाई सर क्लिक
हजुर, राइट क्लिक दिनु।
गरेर।
यो बढी भयो भने नै हामीलाई काम गर्न अप्ठ्यारो हुन्छ, त्यही भएर मैले हटाउनु लाग्यो यहाँलाई।
हजुर।
हजुर, हटाइदिनु। फेरि अघि यो सुरुमा मैले तपाईँलाई देखाएको थिएँ नि, त्यो ठाउँमा जानु त, त्यहाँ गएर क्लिक गरिदिनु त। यहाँ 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 अघि यो फिट गर्नको लागि है।
यहाँ सर?
तपाईँको ओपनर त अगाडि पछाडि गएर बसेछ, अगाडि बस्नुपर्ने थियो, भिडियो धेरै भएको कारणले गर्दा मैले तपाईँलाई काट्नु लाग्यो। यो ओपनरलाई ड्र्याग गरेर अझै अगाडि, हजुर हो। अब त्यसलाई इन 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 थिच्नुभयो भने किबोर्डमा भएको, सरी होम थिच्नुभयो भने अगाडि आएर बस्छ, त्यो तानिराख्नै पर्दैन। किबोर्ड एचओएमई लेखेको छ नि, हेर्नु त, तपाईँको ब्याक स्पेस छेउछाउमा होला।
किनै थाहा भएन त सर। भयो। हजुर।
हजुर हो, एकैचोटि आइहाल्छ। अब के भयो भन्नुहुन्छ भने यहाँनिर अलिकति समस्या, तपाईँको यो को ल्याउनु भएको थियो ओपनर्स, यसले तपाईँको भिडियोलाई छोपिराखेको छ, त्यही भएर यो भिडियोलाई यहाँदेखि यता मात्रै पारिदिनु होला भिडियोलाई।
यसलाई सर?
भिडियोलाई परबाट होइन, यतातिर बोक्नु न, यहाँबाट बोक्नु न, हो त्यहाँबाट। ओपनर सकिनेको ठाउँमा ल्याएर त्यसलाई जोडाइदिनु त। मैले देखिरहेको छुइनँ। अझै तान्नु, अझै तान्नु, अझै तान्नु, अझै तान्नु, छोडिदिनु, अब छोडिदिनु।
ए हजुर।
तपाईँको टाइटल कस्तो देखिएको छ? प्ले गर्नलाई स्पेस बार थिच्दा हुन्छ, त्यहाँ थिचिरहनु पर्दैन माथि गएर। त्यो यहाँ अब हेर्नु ल, एकचोटि स्टप गर्नु होला। त्यसो गर्नु न, स्टप गर्नलाई प्ले गर्नलाई तपाईँले यो किबोर्डको लामो की छ नि, तपाईँ स्पेस बार, स्पेस दिने बार फेरि स्टप हुन्छ है, त्यो ख्याल गर्नु होला।
हजुर। ए हजुर, हुन्छ सर।
यहाँ म्युजिक चाहिँ फेरि अगाडिदेखि नै आइराखेको छ, तलतिर यहाँनिर सार्नु त यो स्क्रोल हजुर, त्यसलाई तल सार्नु त, थोरै तल सार्नु, गुड।
यहाँ सर? हजुर।
अब यो साउन्डलाई पनि ठिक्क यो सारिदिनु यता, यसलाई पनि यहाँ सार्नु होला तलतिर।
कुन चाहिँलाई सर, म बुझिनँ।
यो तलतिर यो
ए हजुर हजुर सर।
त्यसलाई पनि भिडियो सँगसँगै मिलाइदिनु न, माथिमा टाइटल सँगसँगै गरेर बस्छ क्या त्यो छेउमा, ठिक ठिक यहाँ यतै कतै बसेर
ए हजुर हजुर, यहाँ।
बिस्तारै तानेर ड्र्याग गर्दै थोरै अझै गुड, छोडिदिनु, छोडिदिनु, छोडिदिनु।
हजुर, भयो सर।
अब फेरि होममा गएर प्ले गर्नु त।
हजुर। सर?
होममा जानु न, होममा जानु। सुरुमा सबभन्दा जिरो जिरोमा माथि यहाँ जिरो जिरोमा लानु, यसलाई बोकेर लगाइनु भयो, होममा थिच्नु भयो भने हुन्छ।
माथि।
हजुर, यो टाइटल here भनेर आइरहेको छ नि। अब स्टप गर्नु होला। त्यो कुरालाई नलागि तपाईँले यो तपाईँको टाइटलमै गएर राइट क्लिक गर्नु होला, ओपनरमा गएर हो त्यहाँनिर
हजुर। हजुर।
एडभान्स एडिटमा जानु होला। एडभान्स एडिटमा गइसकेपछि तपाईँले यहाँभित्र भएका कुराहरूलाई के गर्न सक्नुहुन्छ त भन्दा करेक्सन गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ डबल क्लिक गर्नुभयो भने हुन्छ। तलतिर सेलेक्सन भइराखेको छ, माथिल्लो पनि गरौँ।
त्यो टाइटलमा क्लिक गर्नु न, त्यहाँ सेलेक्ट भएन,
हजुर,
सेलेक्ट भएन म्याम,
भएन सर।
माथि आउनु त। अघि मैले भनेको थिएँ नि त्यहाँ नहुन सक्छ गरेँ, अगाडि राख्नु होला, यो हियरभन्दा यतापट्टि राख्नु होला। त्यहाँ क्लिक गरेर अब त्यसलाई डिलिट गर्दै अनि नयाँ कुरा थप्न सक्नुहुन्छ। त्यसलाई डिलिट गर्दै जानु त, त्यहाँ लेख्न सक्नुहुन्छ आफूलाई मन परेको कुराहरू।
के लेख्नु सर?
के अब केही कुरा यहाँहरूलाई के लेख्न मन लाग्छ, के
अनि सर यसले नेपाली पनि लिन्छ?
welcome every, नेपाली पनि लिन्छ।
ए
welcome लेख्नु छ त्यहाँ, welcome भयो है, गुड भयो, छोडिदिनु। अब बाहिर आउनु होला, यहाँनिर आउनुहोस्। भएन म्याम,
सर?
त्यहाँनिर सेलेक्सन भएन है, भयो के भन्ने अप्सन छ कि छैन तल हेर्नु त, तल देख्नु भएको छैन है। यो तपाईँको यो बक्सलाई बोकेर माथितिर सार्नु, यहाँबाट मैले देखाइरहेको ठाउँलाई बोकेर माथितिर सार्नु त त्यहाँ देखिन्छ, छोडिदिनु। ओके तल आयो नि, हो ओकेमा गएर क्लिक गर्नु त, हेर्नु त यहाँ तल यहाँनिर
ए यो मोरले छेलेको रहेछ सर, अब क्यान्सल मात्रै देखिरहेछ।
लेफ्ट साइडमा, त्यसको क्यान्सलको लेफ्टमा ओके छ।
यहाँ मोर।
त्यो जुमलाई बटनमा पक्रेर चाहिँ वरपर सार्नुहोस् न।
ए हजुर हजुर,
अब फेरि त्यही ठाउँमा जानु। अब चाहिँ हामी सेलेक्सन गर्न सक्छौँ त्यसलाई। फेरि राइट क्लिक गरेर त्यहाँ होइन, यो क्लिक गर्दा नि हुन्छ कि, राइट क्लिक गरेर जानु, राइट क्लिक गरेर जानु एडभान्स।
राइट क्लिक। हजुर
अब त्यस पछाडि अब क्लिक गर्नु भयो भने त्यहाँ क्लिक हुन्छ, हेर्नु त, यो टाइटल हेर्नु गएर क्लिक गर्नु त।
हजुर भयो।
हजुर, त्यसलाई नेपालीमा लेख्न ट्राई गर्नु होला। यसलाई त्यसलाई चाहिँ त्यहीँबाट डिलिट गर्नु भए पनि हुन्छ, यही ठाउँबाट डिलिट गर्नु भए गर्दै जानु भए पनि त्यहाँ डबल क्लिक गर्नुभयो भने भित्र छिर्छ कर्सर।
हजुर, यो चाहिँ के बस्यो सर फेरि यहाँ यस्तै हुन्छ?
त्यो त्यसको त्यो आफ्नै त्यो स्टाइल हो, त्यसको त्यो छोडिदिनु, त्यसलाई केही गर्नु पर्दैन, चेन्ज गर्नु पर्यो नेपालीको लागि। यहाँ माथि जानु होला, दाहिनेपट्टि हेर्नु त यहाँ।
यहाँ सर?
हजुर हजुर, त्यो सारलाई प्रीति आइरहेको छ, छोड तलतिर सार्नु, थोरै सार्नु त, थोरै तलतिर सार्नु अघि जस्तै समातेर उँधो सार्नु, उँधो सार्नु, माथि गयो, अझै सार्नुहोस्। क्युमा पुगिसक्यो। अब कुनै एउटा फन्ट चुज गर्नुभयो, अलि माथितिर सार्दै जानु त, कुनै एउटा फन्ट हेर्नु त्यहाँ।
ए प्रीति आयो सर यहाँ।
हुन्छ, प्रीतिलाई सेलेक्सन गर्नु, माथि एकछिन पख्नु है, त्यहाँ माथि माथि ब्लिङ्क भइरहेको छ, त्यहाँ एकछिन टाइप नगर्नु ल, त्यहाँ टाइप नगर्नु है।
हुन्छ सर।
बक्समा क्लिक गर्नुभयो, अब टाइप गर्नु, अब फरक परेन।
हजुर भयो सर।
अब यसलाई बोकेर राख्न सक्नुहुन्छ है, यो बक्सलाई तपाईँले यो तपाईँको यो परको छ नि एउटा ठाउँमा जस्तो लगेर राख्न सक्नुहुन्छ।
कता अरे सर?
यसलाई बोकेर लगेर त्यसको चाहिँ तपाईँको त्यो हजुर, अब बोकेर लानु, त्यसलाई यतातिर ल्याउनु, देब्रेपट्टि अलि मासतिर, थोरै मासतिर, हजुर छोडिदिनु, ल छोडिदिनु, त्यही होस्। अब कलर चेन्ज गर्नको लागि चाहिँ तपाईँले कहाँ जान सक्नुहुन्छ भन्दाखेरि यो प्रिसेटमा जान सक्नुहुन्छ। यहाँनिर हेर्नु त कुन मनपर्छ एउटा चुज गर्नु, डबल क्लिक गर्नुभयो भने चुज हुन्छ। गर्नु त गएर अब सेतोमा सेतै त मिल्दैन, अब रातो जानुहोस्, त्यहाँ गर्दा पनि भयो, अथवा तलतिर निलोहरूतिर पनि जानुहोस्।
हजुर।
होइन, अब कुन मनपर्छ, कुन इच्छा लाग्छ त्यो तरिकाले हामी यसमा खेल्न सक्छौँ।
अब यसलाई पनि Colour गर्नु सर।
Welcome. हजुर, अब त्यसलाई पनि
अलिक राम्रो देखिएन कि।
ओके गरिदिनु। अघि ओके तल थियो नि होइन, अहिले छोपेको छ कि छैन हेर्नु त।
हजुर छ सर, छोपेको छैन सर।
हजुर, त्यसलाई ओके गरिदिनु। अब यसलाई यसको भयो होइन, दायाँ बायाँ तल माथि कता कता सार्ने एडजस्ट गर्ने कुरा चाहिँ हामी पछाडि सिक्दै जान्छौँ।
हजुर।
आफैले खेलाउँदै जानुभयो भने गर्न सक्नुहुन्छ। हजुर हजुर हजुर, त्यसलाई अझ अगाडि लगेर अघि जुन तपाईँले चेन्ज गरेको भएन भएन भएन।
यहाँबाट सर?
हजुर, यो यहीँ होममा थिच्नु त, किबोर्डको होममा थिच्नु भने गइहाल्छ।
भइसक्यो सर, भएन, भयो सर।
हजुर हजुर, अब प्ले गर्नु भयो भयो, प्ले गर्नु त। स्वागतम, welcome, तपाईँले लेख्नुभएको कुरा। कसैले गर्नुभयो भने बिचमा लेख्ने यो ओपनरको कुरा भयो होइन। अब बिचको टाइटल लाई कसैले सेयर गर्नुभयो अरू आफै गर्न सक्नुहुन्छ है।
हजुर हुन्छ सर, म स्टप सेयर गरेँ त।
हुन्छ, हस् ल।
सर नमस्कार।
हजुर हजुर, नमस्कार म्याम।
सर यहाँसम्म
welcome. हजुर हजुर, प्ले गरिहेर्नु त, एकपल्ट प्ले गरिहेर्नु त।
अन्त कसो गर्नु
थिच्नु न ब्याक के अरे तपाईँको यो स्पेस बार थिच्नु त।
कोटबाट लेखेको तर यहाँ ठ्याक्कै नमिल्दो रहेछ होइन सर?
हजुर हजुर, अब ठिकै छ। धेरै गाउनु भएको थियो है
हजुर।
अघि ओपनरलाई त तन्काएर लामो बनाउनु
तन्काएको छैन सर,
थिएन।
थिएन कि अगाडि धेरै भएको थियो कि।
ठिकै छ। पख्नु है त, म तपाईँलाई फेरि गर्छु। यसलाई चाहिँ हटाइदिनु ल। हजुर, अब अगाडिको
सर के के लेखेँ लेखेँ यो कसरी आयो नै थाहा भएन।
ठिकै छ। ओपनरको कुरा अघि हामीले ल यसलाई ओके गरेर जानु त, यहाँनिर ओके गरेर जानु त।
हजुर।
टाइटलमा क्लिक गर्नु त। टाइटलको अब यो फर्स्टको लागि ड्र्याग गरेर यहाँ तल ल्याएर राख्ने, यतातिर ल्याएर।
राधा सुतिसक्यो त।
हजुर हो, म्यामको निकै जुम चाहिँ घटेको रहेछ, यसलाई अलिक जुम बढाउनु।
यहाँ सर।
एक दुईचोटि, धेरै नगर्नु है, एकचोटि दुईचोटि, फेरि गर्नु, फेरि एकचोटि गर्नु।
हजुर।
अब लाई राइट क्लिक गर्नु होला, सरी।
त्यत्रो हाल्यो, एकपट्टि होसै चलाउनु पर्ने।
चराईको फोटो।
चारजनाभन्दा दुई दुई तिन तिनवटा त्यो भुरामा छ। अन्त यति यति
गर्नु है, हेर्नु त,
हुँदैन भनेर।
एडभान्स एडिट, हजुर एडभान्स एडिट।
हजुर।
अब यो होला।
अनि यति हेर्नु होला के त्यसरी डुब्दैन छाकिँदैन होला त्यो सुरुमा डुबाउनु त्यतिकै
होइन, त्यसलाई सेलेक्सन गर्नु न। सेलेक्सन गरिसके पछाडि अब यहाँनिर गएर डबल क्लिक गर्नु ल, डबल क्लिक, डबल क्लिक बिचमा
हजुर।
बिस्तारै त्यहाँ त्यो डिलिट गर्न सक्नुहुन्छ क्या, त्यहाँभित्र छिरिसकेपछि हो।
हजुर।
अब यहाँ नेपालीमा लेख्न चाहनुहुन्छ अथवा इङ्ग्लिसमा लेख्न चाहनुहुन्छ? नेपालीमा लेख्न चाहनुहुन्छ भने माथि यहाँनिर फन्ट भन्ने यहाँ यसको चाहिँ चुज गर्ने ठाउँ छ त्यहाँ। त्यस पछाडि के गर्नुहुन्छ भने एउटा नेपाली फन्ट चुज गर्नुहुन्छ, त्यहाँबाट तलतिर सार्नुहोस्, माथितिर जानुहोस्, यनतिर आइपुग्यो, त्यहाँ कतै भेट्नु भने एउटा चुज गर्नु न,
त प्रीति छैन के हो यसमा?
बिस्तारै सार्नु न, कृति छ तपाईँले त्यो फरै सार्नु न, बिस्तारै सार्नु न त्यसलाई।
दिशा लागेको छ।
तपाईँको ठ्याक्क त्यो बिचमा समातेर तान्नुभयो भने ठिक्क तलतिर माथि।
यसरी सर।
अलिकति तलतिर। तपाईँ इङ्ग्लिसैमा त्यहाँ के लेख्नुहुन्छ होला, लेख्नु त
हुन्छ सर।
त्यसैमा लेख्दा पनि हुन्छ। Welcome everybody, त्यहाँ डबल क्लिक गर्नुभयो त्यहाँनिर, अनि लेख्न थाल्नु। अब लेख्नु त
अरे खै। अहिले फेरि नेपाली।
नेपालीमा आयो त। ए उता तपाईँको उसमा सिस्टममा त्यो रहेछ,
ए भन्नुहोस् न, मैले यहाँ युनिकोड लगाएको थिएँ होला सायद।
युनिकोड रहेछ, त्यही भएर हो।
चेन्ज गर्न नि फेरि।
त्यसलाई सारेर अलि तल राख्नु त म्याम, अलिक सेतोमा अलिक ढल्क्यो होइन, त्यहाँबाट होइन, त्यस्तो भएपछि।
हुन्छ सर, म
हजुर हजुर, अब टाइप गर्नु। आदि स
यो ठ्याक्कै आदि स चाहिँ नहुँदो रहेछ यहाँबाट।
त प्रीतिमा गर्नुभएकोमा हुन्थ्यो ठ्याक्कै।
आदि स नलेखिँदो रहेछ।
हुन्छ, ठिकै छ, त्यही भयो नि, बुझौँ न आदि स रहेछ भन्ने कुरा बुझौँ है।
थोरै सानो बनाउनु ल, फन्टलाई सानो बनाउन लागि सबैमा भन्नु होला।
ए हुन्छ सर। हजुर।
ठिकै छ, हुन्छ, त्यति नै लेखेर मास्तिर सार्नु होला। 28 जति बनाउनु न त्यसलाई। तल तल यसमा नमस्कारमा क्लिक गरेर जानु होला। हो त्यहाँ तलतिर छ, बिस्तारै बिस्तारै सार्दै जानु, थोरै थोरै। हजुर, 28, 28, 30, त्यसलाई अझ तलतिर सार्नु, त्यसलाई बोकेर। नमस्कार सर, अलि माथितिर भयो भयो।
कतातिर सर?
अब यसको चाहिँ प्रिसेटमा जानु होला, कलर चेन्ज गर्नु पऱ्यो भने। उता मैले देखाइरहेको छु माथि,
यहाँ जानु पर्यो सर?
त्यो कुनै एउटा चुज गर्नु होला। यहाँको डिस्प्ले भइरहेको छ,
यहाँ भएको छैन सर, एक दुई तिनवटा मात्रै देखाइरहेछ।
दुई चारवटा भएको रहेछ। त्यसो भए ठिकै छ, त्यो प्रिसेटको कुरा बुझिहाल्नु भयो। त्यहाँ यो कस्टमाइजमा गएर आफै कलर चेन्ज गर्न पनि सक्नुहुन्छ।
हजुर।
फिल्डमा तपाईँको दुईवटा कलर युज भएको छ। यो यसमा क्लिक गरेर टेक्स्ट फिल गरिदिनु। यो सेतो कलरलाई अर्को कुनै कलर चेन्ज गरिदिनु, तलतिरको पहेँलो गरिदिनु न, पहेँलो गर्दा अलि राम्रो जानु त मोरमा अझ राम्रो भएन, त्यही ठाउँको मोर कलरमा जानु र हजुर हजुर
सर।
चेन्ज भयो। इफेक्टमा जानु एकपल्ट, इफेक्टमा गएर अगाडिको अथवा लास्टकोमा चुज गरिदिनु त, लास्टकोमा गएर हेर्नु त, त्यसमा गएर फेरि त्यति राम्रो देखिरहेको छैन। ठिकै छ। अनि यो तपाईँ यो अपासिटी यहाँबाट तानेर यहाँनिर अलि भयो, छोड परे पुरै उसलाई 100% नै पारिदिनु त्यसलाई।
यति ल्याउँछ?
हजुर हजुर, छोडिदिनु। यो ब्लरी, यो ब्लरलाई घटाइदिनु, घटाउनु घटाउनु।
हटाउनु सर? हजुर।
अनि यो टेक्स्ट बोर्डर छ, टेक्स्ट बोर्डर हटाइदिनु तलतिर। हजुर, यति भएपछि अलिकति तपाईँको राम्रो भयो। अब त्यस पछाडि एनिमेसनमा आउनु होला, अरू तलतिर गएर अरू प्रोपर्टीहरू पनि चलाउन सक्नुहुन्छ।
हुन्छ।
एनिमेसनमा कस्तो राख्नुहुन्छ त, डबल क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। अघि मैले गरेँ जस्तो लेफ्ट रोल यहाँ छ, माथि मासतिर, यो मासतिरको यसलाई डबल डबल
ए ओके सर। ए हुन्छ।
हो, त्यो डबल क्लिक गरिदिनु त भइसक्यो, आउँछ।
ए हजुर।
छोडिदिनु ल, छोडिदिनु, ओके गरेर जानु होला।
हुन्छ।
अब
भेट्यो सर यहाँ लास्ट।
यसलाई बोकेर मासतिर सार्नु त अनि देखिन्छ।
मैले ओके गरेँ सर।
ए गरिसक्नु भयो। अघि हामीले गरेको काम यहाँनिर है।
हजुर।
अब त्यसलाई के गर्नुहुन्छ भने यहाँनिर त्यो कर्सर यहाँनिर डुलाउनु त, यहाँ डुलाउनु, त्यसलाई होइन, त्यसलाई होइन, त्यसलाई होइन, तपाईँको कर्सरलाई यतातिर डुलाउनु त, यहाँतिर क्लिक गर्नु, ठ्याक्क क्लिक गर्नु, क्लिक गर्नु, थोरै अगाडि सार्नु अनि प्ले गर्नु त।
ए हजुर।
अघि तपाईँले लेखेको कुरा त्यहाँ आउँछ। अब प्ले गरिदिनु, प्ले गरिदिनु, प्ले गर्नु होला।
ए हजुर।
अब यो एकदम छिट्टो कुदेर गयो, स्टप गर्नु म्याम, एकदम छिट्टो कुदेर गयो भने त एकदम एकदम छिटो फास्ट गएको छ नि, यसलाई ढिलो गर्नको लागि के गर्ने त भन्दा तिर समातेर तान्नु होला। यहाँ तल मैले देखाइरहेको छु, त्यसलाई समातेर तान्नु होला अलिकति थोरै, होइन छेउमा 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 थोरै हो, त्यस्तो आएपछि तान्नु त, बिस्तारै तान्दै जानु, बिस्तारै दायाँतिर, अझै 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 जानु। अब प्ले गर्नु त अलिक ढिलो आउँछ, अगाडिबाट प्ले गर्नु, अगाडिबाट यहाँबाट।
बिस्तारै आउने रहेछ नि सर।
हजुर हो, यो तरिकाले छिटो ढिलो बनाउन सक्नुहुन्छ। हुन्छ, लगभग यतिदेखि अलि स्लो भयो होला, उहाँहरूले पनि कुरा बुझ्नुभयो होला जस्तो लाग्छ। हुन्छ हुन्छ म्याम, अब यति नै, त्यस पछाडि अरू कुरा हामी
हस्, thank you sir.
ढिलो त्यो अक्षर चलाउनलाई कहाँबाट को गइयो सर?
त्यो चाहिँ अब त्यो लेफ्ट रोल भन्ने अप्सन थियो होइन, त्यसलाई हामी नसक्छौँ।
होइन सर, त्यो लेफ्ट रोल मलाई थाहा भइसक्यो कि त्यो उसको त्यो थाहा छिटो ढिलो बनाउ।
ए त्यसलाई ढिलो बनाउन भन्नु। हजुर हजुर नमस्कार सर।
सर नमस्कार। यो म चाहिँ अघि त टाइटल पढ्दा थिइनँ कि अहिले यहाँ होइन। अब यो लेखेँ पनि नेपालीमा लेखियो पनि, तर यो त अब त्यो सर्दैन त सर, यो अब कहीँ पनि सर्दैन यो।
हजुर हजुर, यसको समस्याको समाधान एउटा मात्रै छ, यसलाई ओके गर्ने, जाने अनि फेरि आउने, अनि त्यस पछाडि सर्छ सर।
सरेन। यसलाई
थिचेन त्यहाँबाट सरेन भने ओके गरेर जानु सर। यहाँ तल ओके भन्ने छ नि अप्सन, यदि ओके भन्ने अप्सन आएन भने पख्नु ल सर, म तपाईँलाई एनोटेट गरेर देखाउँछु, अलिकति वेट गर्नु है त। तपाईँले यो यसलाई बोके
ए यो यहाँ टेक्स्टलाई
यो माथिको एउटा यो होइन टेक्स्टलाई होइन सर, यसलाई
यहाँ एकछिन फेरि
गर्दा पनि हुन्छ, फुल स्क्रिन गर्दा पनि हुन्छ। ओके अब आयो तल, ओके यहाँ तल आइरहेछ, ओके गरेर जानु सर।
ए यहाँ आयो।
अब सरेन भने सरले अब एडभान्समा गएर गर्नु भने अब सर्छ, यहीँबाट पनि सार्न सक्नुहुन्छ सर। अब बोकेर हो त्यही स्क्रिनमा पनि सार्नु।
ए सर हो, ए
अब एडभान्समा जानु त अनि सर्छ।
यिनीहरू यहाँबाट त छ नि
अब एडभान्स अप्सनमा जानु न, यहाँ तल छ नि सर,
ए सरी सरी हो,
त्यहाँनिर गएर गर्न सक्नुहुन्छ। अब सार्न सक्नुहुन्छ सर बोकेर,
यसलाई चाहिँ डिलिट गर्न,
त्यसलाई क्लिक गर्ने, त्यसैलाई टाइटललाई क्लिक गर्ने।
ए यतिकै डिलिट गर्ने। ए यति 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 मात्रै लेखेँ यसलाई मैले, तर यसले स्पेस चाहिँ टन्नै लियो सर यहाँनिर। यसलाई यहाँ घटाउने अब।
यसलाई त्यहाँ छोड। अहिले यहाँबाट गर्न थाल्दा फेरि गज्याङ गुजुङ गज्याङ गुजुङ हुन्छ।
ए हजुर,
म एकदम सिम्पल तरिकाले भन्छु, पछाडि यहाँहरूले त्यहाँभित्र गएर खेल्न सक्नु, त्यहाँबाट नै यसको टाइमिङ मिल्नु।
ए हुन्छ,
यसलाई ओके गरेर जानु सर। ओके आएन भने फेरि माथि जस्तो म्याक्सिमाइज गर्न सक्नुहुन्छ अथवा यसलाई म्याक्सिमाइज।
आयो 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 सर आयो।
अब सरले यसको टाइटललाई अलिक धेरै टाइमसम्म आइराख्ने बनाउनु पर्यो भन्न खोज्नु भयो भने त सर?
होइन होइन, मतलब यो अब टाइटल अरू धेर नहोस् भन्न खोजेँ मैले।
ए ए भनेपछि सरको समस्या समाधान भयो।
मतलब
एकदम छिट्टो आउँछ छिट्टो जान्छ, गरिहेर्नु त सर, प्ले गरिहेर्नु त, अगाडिबाट प्ले गर्नु, त्यो टाइटल छोएको हुनु पर्यो त्यसले।
ए हुन्छ सर, अब बिस्तारै सिकिँदै जान्छ होला।
हुन्छ सर, हुन्छ, हस् हस्। दिपकला